पर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठार्यतिराजकृपावलम्बं सौम्योपयन्ते गगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्मविशदीकरणप्रवीणं रामानुजमिति वरं गुरुमाश्रयाम। श्रीमच्छठार्यतिराट् पदपद्मभक्तं तोताद्रिदेशिकदया गुणपात्रभूतं श्री श्रीनिवासचरणाम्बुजभृङ्गराजं श्रीरामदेशिकमहं शरणं प्रपद्ये। ओम अस्मद्गुरुभ्यो नमः। आज हामी सनातन गौ संरक्षण मञ्च UAE द्वारा सञ्चालित जो गौ संरक्षण अभियानमा लाग्नुभएका र आजका यस गोष्ठीका सभापति सभाध्यक्ष जो पार्वता सिग्देल दिदी हुनुहुन्छ उहाँलाई नमन गर्दै, कार्यक्रम सञ्चालक हाम्रो सुमन चापागाईजी हुनुहुन्छ उहाँलाई नमन गर्दै र सम्पूर्ण यस जुम माध्यमद्वारा जोडिनुभएका, अहिलेको भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण धर्मानुरागी गोप्रेमी हजुरहरू सबैलाई नमन गर्दै आजको विषयवस्तुतिर लागौँ। अब सबैभन्दा पहिले त गाईको परिचय दिउँ। हजुरहरूले त सधैँ सुन्नुभएकै होला। सबैभन्दा पहिले गाईको उत्पत्ति कहाँबाट भयो त? हामीले पुराण आदिमा पनि श्रवण गर्दछौँ, पुराण इतिहास पुराण आदि पनि पढ्दाखेरि सबैभन्दा गाईको उत्पत्ति पहिले भएको देखिन्छ समुद्र मन्थनबाट। समुद्र मन्थन गर्ने क्रममा 14वटा रत्न मध्येको एउटा रत्न हो जसको नाम हो कामधेनु। ती गाई कामधेनु गाई यस्ती हुन्। अहिले पो हाम्रो देशमा गाईलाई पशु मानियो, नत्र गाई भनेकी सम्पूर्ण विश्वकी माता हुन्। वेदले पनि यही बताउनुहुन्छ, गावो विश्वस्य मातर। गाई हाम्रो मात्रै होइन, हिन्दूको मात्रै होइन, सम्पूर्ण विश्वको माता भइबक्सिन्छ। यसै गरी गाईका पनि धेरै प्रजातिहरू छन्। हाम्रो यतातिर हामीले जानेका त थोरै जाति छन्, त्यही पनि आफूले जाने जति भन्दछौँ। जो एउटा एक प्रकारका नन्दा गाई छन्, अर्का सुभद्रा, जो सुरभि गाई, सुशीला, बहुला, पद्मा, कपिला आदि गाईहरूका अनेक प्रजातिहरू छन्। अहिले यतातिर आएर हाम्रो स्थानीय भाषामा चाहिँ कोही गिर गाई भनिन्छन्, कोही साहिवाल आदि भनिन्छन्। दक्षिण भारततिर अगाडि मात्रै सिंह भएका गाईहरू हुन्छन्। अनेक प्रकारका गाईहरू हुनुहुन्छ। जस्तो हामी मनुष्यमा पनि अनेक प्रकारका जाति भए जस्तै गाईहरूका पनि धेरै जातिहरू हुनुहुन्छ। तर जो अहिले जो हामीले प्राचीन गाईहरू जो जुरो भएका ती नस्ल भएका ती गाईहरू थोरै दुध दिए भनेर तिनीहरूको वंश चाहिँ हामीले बिस्तारै बिस्तारै घटाउँदै गएका छौँ। तर यो ठुलो दुर्भाग्यको कुरा हो। किन त भन्दाखेरि जति यो हाम्रो प्राचीन जुरो भएका गाईहरूमा औषधीय गुण छ, ती गाईहरूलाई हामीले प्रदान गरेका दुध, दही, घिउ यिनीहरूमा जो एक प्रकारको अमृत तत्त्व छ त्यो अहिलेका जर्सी गाई भन्छन्, होलिस्टेन गाई भन्छन्, यी गाई होइनन्, गाई सदृश एक प्रकारका प्राणी हुन्। यी अनेक प्रकारका क्रस गरेर निकालेको हुनाले यी गाईका दुधहरू त्यति शरीरको लागि फाइदाकारक छैनन्। हाम्रा गाईबाट प्राप्त हुने जो जसलाई भनिन्छ पञ्चगव्य, पञ्चगव्यमा सबैभन्दा ज्यादा गाईकै चिज आउँदछ। के के आउँछ भन्दा गोमूत्रम, गोमयम, क्षीरम, दधि, सर्पि कुशोदकम, ईदृशम पञ्चगव्यम च पवित्रम काय शोधनम। काय भनेको शरीरलाई शोधन गर्नेवाला, ईदृशम यिनीहरूको समान केही पनि छैन। के के हुन्छ भन्दाखेरि भन्नुहुन्छ यहाँ गोमूत्र भनेको गाईको गहुँत, त्यही गाईको गोबर, क्षीरम भनेको दुध, दधि, सर्पी भनेको घिउ। गाईका यिनी पाँचवटा चिजलाई मिलाएर बनाइएकोलाई पञ्चगव्य भनिन्छ। त्यो पञ्चगव्य यस्तो फाइदाकारक छ हाम्रो शरीरको लागि। यति मात्रै हो र हामीले विधि विधानले पञ्चगव्य बनाएर प्राशन गर्ने परम्परा छ हाम्रो हिन्दू परम्परा। काहीँ हामीलाई जुठो पर्यो, शुद्धिको लागि जनै बदलेर पञ्चगव्य विधि विधानले बनाएर प्राशन गरे पछाडि शुद्धि मानिन्छ। त्यसै गरी सुतक पर्यो, शुद्धि भए पछाडि पञ्चगव्य बनाएर प्राशन गरिन्छ। त्यस्तै प्रकारले माताहरू जो रजस्वला आदि भइसके पछाडि शुद्धिको निमित्त चौथो दिनको दिन पञ्चगव्य प्राशन गर्ने परम्परा छ। त्यति मात्र नभएर जहाँ श्रीमद् भागवतको आयोजना हुन्छ त्यस आयोजनामा पनि पञ्चगव्य अलग बनाएर राखिएको हुन्छ। अब अहिले बिस्तार बिस्तार कहाँ हुनु त्यो पञ्चगव्य त हामीले प्राशन गर्नै हुँदैन। त्यो अनेक प्रकारका विकृति आदि इत्यादि, गाईको गौतमा पिसाब देख्न थाले, गाईको गोबरमा दिशाको भावना राख्न थाले। यसले गर्दाखेरि हामीमा अनेक प्रकारले रोग लागेको। पहिलेका हाम्रै पिताजीहरू हामी पनि अझै पनि संस्कार छुटेको छैन। पञ्चगव्य एकदम प्रेमसँग लिन सकिन्छ। अब सबैभन्दा ज्यादा हामी विष खाइरहेका छौँ। मानिलिउँ केरा खेती गरिन्छ, केरा खेती गर्दाखेरि गवारो भन्ने एउटा किरो लाग्दछ। त्यो गवारो लागेको ठाउँमा वरिपरि तलबाट विषादी राख्छन् अनि त्यो केराभित्र भएको त्यो गवारोको किरो मरेर बाहिर निस्किन्छ। यानि हर चिजमा, हर फलमा, हर प्रकारका सब्जीहरूमा विषादी प्रयोग भएको छ। ती विषादीहरूलाई काट्न सक्ने क्षमता भनेको केवल गोमूत्रमा मात्रै छ। हजुरहरूले आफैले पनि सानो प्र्याक्टिकल गर्न सक्नुहुन्छ घरमा। गाईको गौतको विशेषता हेर्नु। हजुरले एक गिलास पानी लिनुहोला, त्यो डाक्टरीय दबाईमा एक बेटाडिन भन्ने पाइन्छ जो कि घाउ आदिलाई साफ गर्नको लागि प्रयोग गरिन्छ। त्यसले किरा आदि मार्दछ। एक प्रकारको विष हो। यदि कसैले एक बोतल बेटाडिन खायो भनेदेखि उसलाई हस्पिटलै एडमिट गर्नुपर्ने स्थिति हुन्छ। यानि एक प्रकारको हल्का जहर हो, विष हो। हजुरले एक गिलास पानीमा एक बिरको बेटाडिन हालिदिनुहोस्, त्यो पानी पुरै कालो हुन्छ। प्र्याक्टिकल भोलि हजुरले गर्दा हुन्छ। त्यसमा गाईको गौत हालिदिनु, जति हजुरले पानी त्यो बेटाडिन हाल्नुभएको छ त्यति नै गाईको गौत हालिदिनु, अलिकति बढाएर राखिदिनुहोस्, त्यो कालोपनलाई काटिवरी सङ्ग्लो बनाइदिन्छ। फेरि त्यसमा अरू बेटाडिन थप्दाखेरि त्यो पानीमा केही असर पार्न सक्दैन। यानि हामीमा हाम्रो शरीरमा भएका जति पनि पोइजनहरू छन् ती सबैलाई काट्न सक्ने क्षमता भनेको गाईको गौतमा छ। अहिले त झन् अनेक प्रकारका प्रविधि आएका छन्। गाईको गौतमा धेरै प्रकारका, जस्तो ज्वरो आएको छ भनेदेखि गुर्जो आदिको स्टिम जम्मा गरेर राख्यो भनेदेखि त्यो गौत 6 महिनासम्म बिग्रिँदैन। अब ताजा निकालेको गौतमा आज निकालेर राख्यो, भोलि तर लाग्न थाल्दछ, पर्सिदेखि बास्ना आउन लाग्दछ। अहिले अनेक प्रकारका प्रविधि छन्, स्टिम गरेर त्यसलाई सुरक्षित गर्न सकिन्छ, 6 महिनासम्म त्यो गौत लिन सकिन्छ। गाईको गौतमा धेरै फाइदा छ। हामीले गाईको गौत खान सकिँदैन भने पनि गाईको गौतलाई अमालेर जो अर्क बनाइएको छ, संस्कृतमा गोमूत्र अर्क भनिन्छ, गोमूत्र अर्क। हामीले प्रतिदिन 10 ml को दरले पानी मिलाएर खायौँ भनेदेखि हामीले कुनै पनि प्रकारको जिन्दगीभरि क्यान्सरको शिकायत हुनेवाला छैन। यानि क्यान्सर केले हुन्छ त भन्दाखेरि, जस्तो प्रकारले अहिले हामीले बजारमा जान्छौँ, बजारमा जाँदाखेरि सबैभन्दा सिजनको सब्जी नकिनेर बेसिजनी बेमौसमी सब्जीहरू किन्छौँ। खास भन्ने भने अहिले सिजनमा जे सस्तो छ त्यो चाहिँ सिजनको हुन्छ। हामी चाहिँ बजारमा गएर जुन नयाँ आएको छ, जुनमा धेरै विषादी प्रयोग भएको छ, त्यसैलाई नै हामी किनेर ल्याउँछौँ। हामीले त्यो बेमौसमी सब्जी ल्याएका हुनौँ, त्यसले चाहिँ बेमौसमी रोग लिएर आएका हुन्छौँ। ती सबैलाई काट्न सक्ने क्षमता भनेको गोमूत्रमा नै छ। हेर्नुहोस् त मन्त्र कस्तो छ त गोमूत्र, यानि पञ्चगव्य प्राशन गर्नेवाला मन्त्र। यत्त्वगस्तिगतं पापं देहे तिष्ठति तावके प्राशनात् पञ्चगव्यस्य दहत्यग्निरिवन्दनम्। वेदको मन्त्रले के भन्नुहुन्छ त भन्दाखेरि, यत भनेको जो, त्वक भनेको छाला, अस्थि भनेको हड्डी, गतम पापम त्यो भित्र गएको पाप छ, कसको त भन्दाखेरि मामके मेरो शरीरमा यो छाला छालाभित्र गएर हड्डीमा पनि लुकेको पाप छ भनेदेखि प्राशनात् पञ्चगव्यस्य, जसले विधि विधानपूर्वक पञ्चगव्य बनाएर प्राशन गर्दछ भनेदेखि दहत्यग्नि इबन्धनम। दहती भनेको जलाउँदछ, कसरी त भन्दाखेरि अग्निले जसरी आगोलाई जलाउँदछ त्यसरी नै पञ्चगव्यले हाम्रो शरीरमा भएका पापहरूलाई जलाउँदछन्। अब पाप भनेको के हो त? अब सुन्नुहोस्, चरक संहितामा बताइएको छ पूर्व जन्मकृतम पापम, यानि हामीले पूर्व जन्ममा गरिएका जति पनि पाप छन् रोग रूपेण जायते। पहिलो जन्ममा हामीले गरेका पापहरू नै यस जन्ममा हामीले रोगको रूपमा भोग्दछौँ। अब यहाँ अहिलेको मन्त्रमा के भनियो त भन्दाखेरि यत्तो गस्तिगतम पापम, पाप भनेको के हो त भन्दाखेरि रोगै हो। अघि पनि मैले पहिले पनि बताइसकेँ, हामीलाई यो अनेक प्रकारका विषादीयुक्त सागसब्जी, विषादीयुक्त भएका यी फलहरूले के गर्दछ त भन्दाखेरि यिनीहरूको कारण हाम्रो के बन्दछ? रगत बन्दछ। रगत बनिसके त्यो रगतबाट हाम्रो के बन्छ? हड्डीभित्र बन्नेवाला जो मज्जा भनिन्छ, मासी भनिन्छ नेपालीमा, होइन? हड्डीभित्र, हड्डी भाँच्दाखेरि भित्र एक प्रकारको सेतो सेतो प्रकारको रगत टाइपको हुन्छ मज्जा हो, त्यो मज्जा बन्दछ। अब विषादीको कारणले गर्दाखेरि हड्डीभित्र गएर त्यो मज्जामा पनि त्यो विषादीले आफ्नो प्रभाव जमाउन थालेर ट्युमर बन्न थाल्दछ र हड्डी फोडेर क्यान्सरका हामीलाई के हुन्छ, ट्युमर आदि निस्किन थाल्दछ। जसले विषादीयुक्त सागसब्जी प्रयोग गरियो भनेदेखि, फल आदि प्रयोग गरियो भनेदेखि हाम्रो शरीरले पचाउन छोडेपछि त हड्डी फोडेर निक्लिने हो। अब तिनीहरूलाई शमन गर्नको लागि एउटै के उपाय छ त भन्दाखेरि प्राशनात् पञ्चगव्यस्य, पञ्चगव्यको प्राशन गर्न पर्यो। यति गर्यौँ भनेदेखि दहत्यग्निरिबन्धनम, जसरी ठुलो दाउराको खलियो लगाएको छ त्यहाँ एउटा सलाईको टिनको बालेर लगाइदियो, त्यो पुरै जसरी दाउराको माछलाई नै खरानी बनाउन सक्दछ भनेदेखि त्यस्तै प्रकारले यो पञ्चगव्यले पनि हाम्रो शरीरलाई शोधन गरेर रोगमुक्त बनाउँदछन्। गाईको धेरै महिमा बताइएको छ। किन त भन्दाखेरि भगवानले पनि गाईमा जम्मा 4 अंशले बसिबक्सेको छ। बृहत ब्रह्म संहितामा एउटा श्लोक छ, भगवानले कुन कुन चिजमा कुन कुन वनस्पतिमा कति अंशले बसिबक्सेको छ त भन्दाखेरि एकांशेन लता धौच, भगवान एक अंशले लता भनेका बोट वृक्ष झारपात आदिमा एक अंशले बसिबक्सेको छ। त्यो हुनाले अकारण कुनै पनि झार पनि टिप्नु हुँदैन, हाम्रो शास्त्रले यस्तो बताउनुहुन्छ। द्वाभ्याम पिपिलिका देशो, पिपिलिका भनेको जो कमिला आदि हुन्छन् तिनीहरूमा भगवानले दुई अंशले बसिबक्सेको छ। त्र्यंशेन कुक्कुटाधीनम तुर्येणास्तिकवादिशो, तीन अंशले भगवान कुक्कुट यानि पशु पक्षी चरा ढुकुर आदिमा भगवान तीन अंशले बसिबक्सेको छ। तुर्येणास्तिकवादिशो यानि चार अंशले भगवान गाईमा विराजमान भइबक्सिन्छ। जो पशु चौपाईमा सबैभन्दा ज्यादा अंशले विराजमान हुनुभएको गाई, गाई पछाडिको बल्ल अनि मनुष्यमा 4, 5, 6 अंशले भगवान हामी मनुष्यमा बसिबक्सेको छ। त्यही भएर गाईलाई साक्षात् लक्ष्मीजीको अवतार मानिन्छ। भगवान श्रीकृष्ण के गरिबक्सिन्थ्यो त? गाईसँगै हिँड्न जाने, गाईसँगै जङ्गलमा जाने, गाईलाई नै लिएर आउने, गाईको सेवामा हर समय तल्लीन भइबक्सिन्थ्यो। गाई भने पछाडि ज्यादै माया गर्ने भएको हुनाले भगवानको नाम गोपाल रहन गयो। अनि गाई वंशलाई, गाईका वंशहरूलाई बढाएको हुनाले नाम रहन गयो गोवर्धन। गो भनेको गाई, वर्धन भनेको बढाउने। अर्को लाग्दछ गोवर्धन नाम गरेका एउटा पर्वत हुन्छ, पर्वतलाई धारण गरेको हुनाले भगवानको नाम रहन गयो गोवर्धन।
गोवर्धन पर्वतको नाम पनि हो, भगवानको नाम पनि हो। भगवान श्रीकृष्ण भनिबक्सिन्छ। सबैभन्दा मनपर्ने के छ त भगवानलाई भन्दाखेरि भनिबक्सिन्छ, गावो मे अग्रत सन्तो, मेरो अगाडि गाई नै गाई हुन् रे। गावो मे सन्त पृष्ठत, मेरो पछाडि पनि गाई नै गाई हुन्। गावो मे हृदय सन्तो, गाई चाहिँ मेरो हृदयमा बसिरहन्। गवा मध्ये बसाम्यहम, गाईकै बिचमा म बसिरहँ भनेर भनिबक्सिन्छ। त्यो हुनाले भगवानको अत्यन्त प्यारो भनेकै गाई। भगवानलाई गाई अत्यन्तै प्यारो भएको हुनाले हाम्रा ऋषि महर्षिहरूले पनि गाईको पूजा गरिबक्स्यो। हामीले गोदान लिँदाखेरि गाईको पूजा गर्दाखेरि के भन्छौँ त भन्दाखेरि पूजितासी वशिष्ठेन। कसले पूजा गर्यो त भन्दाखेरि वशिष्ठ ऋषिले सबैभन्दा पहिले गाईको पूजा गर्नुभयो। विश्वामित्रेण धीमता, धी भनेको बुद्धि, धेरै बुद्धि भएका जो विश्वामित्र हुनुहुन्थ्यो उहाँले पनि गाईको पूजा गरिबक्स्यो। सुरभि हरमे पापम यन्मया दुष्कृतम कृतम, हे सुरभि, हे गौमाता, हामीमा भएको सम्पूर्ण जति पनि पाप राशि छन् ती हजुरले हटाइदिइबक्सियोस् भनेर गाईको प्रार्थना गरिन्छ। त्यति मात्रै हो र गाईको शरीरमा जम्मा 33 कोटी देवताहरू बसिबक्सेको छ। थोरै हुन्छन्, कोटी भनेको प्रकार। ती 33 कोटी देवताहरू गाईमा बसेको हुनाले गाईको परिक्रमा गरेको पनि धेरै ठुलो पुण्य बताइएको छ। कस्तो पुण्य त भन्दाखेरि ज्ञानी कानी च पापानी, सबै देवताहरू गाईकै शरीरमा बसेपछि ती गाई नै हाम्रो लागि तीर्थ भए। चार धाम तिनी गाईको खुरमा बसेका छन्, पर्वत आदि हैन, अश्विनी कुमार आदि वैद्यका जो वैद्यराज अश्विनी कुमारहरू पनि त्यहीँ बसिबक्सेको छ, इन्द्र पनि त्यहीँ होइबक्सिन्छ, लक्ष्मीजी पनि त्यहीँ होइबक्सिन्छ, यानि जति पनि देवताहरू होइबक्सिन्छ सबै गाईको शरीरमा होइबक्सिन्छ। त्यो हुनाले गाईको प्रदक्षिणा गर्दाखेरि के भनिन्छ? यानि कानि च पापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे। गाईको परिक्रमा गर्दाखेरि 33 कोटी देवताहरूको परिक्रमा गरेको फल मिल्दछ। र गाईमा सम्पूर्ण देवता देवी देवताहरूको वास भएको हुनाले गाईको राम्रो सेवा गर्यो भनेदेखि हामीलाई कुनै पनि ग्रह बाधाले दुःख दिँदैन। जसरी आँपको रुख छ, चैत वैशाखको महिना भयो, त्यतिखेर के हामीले ती आँपका सबै पातहरूमा पानी लगाइबस्नुपर्छ र? पर्दैन नि। हामीले त्यो आँपको फेदामा पाइपद्वारा पानी लगाइयो अथवा कुलोद्वारा पानी लगाइयो भनेदेखि ती जति पनि हाँगा छन्, बिँगा छन्, ती पातहरू आफसे आफ हरियो भएर पल्लवित हुन थाल्दछन्। त्यसै गरी गाईमा नि सम्पूर्ण देवी देवताहरूको वास भएको हुनाले गाईको राम्रोसँग सेवा गर्यो भनेदेखि ती गाईले अनेक प्रकारका मनोकामनाहरू पुरा गर्दछन्। त्यति मात्रै हो र गाईलाई हजुरलाई मेरो आफ्नै प्र्याक्टिकल बताउँदछु। मैले पनि गुरुमुखबाट सुनेको थिएँ, मेरो पनि हेर्नु यी कपाल कति आइसकेको छ, मेरो यो पुरै कपाल झरिसकेको छ, अहिले धेरै भरिसकेको छ। मैले गुरुमुखद्वारा सुनेको थिएँ, यदि कपाल झरेको छ भनेदेखि गाईलाई नित्य चटाउने गर्यो भनेदेखि कपाल आउँदछ। अलिक कस्तो कस्तो लागेको थियो, अब साना त हामीले चटाउने गरेका थियौँ, सानामा बाछीहरूले चाट्दथे। अनि अहिले त मैले पनि त्यो च्यानलमा देखेको थिएँ, फेसबुक आदि चलाउँदाखेरि एक प्रकारको ड्रामा सेट भन्दो रहेछ, त्यसमा सानसाना दुला हुँदो रहेछ, त्यसले गर्दाखेरि दुलो पार्दो रहेछ। अनि गाईलाई चटाइ हेर्नु त कसले यहाँ खोप्ने भनेर गाईलाई चटाउन लागेको। गाईलाई चटाउनको लागि सजिलो उपाय छ, सखरलाई उमाल्ने, सखरलाई उमालेर हल्का ठन्डा भएपछि आफ्नो शिरमा लगाउने, जो गन्जा भएको ठाउँमा लगाएर अनि हल्का सुक्छ, अनि गाईको अगाडि बसेपछि गाईले मिठो पनि लाग्छ। अनि गाईले मजाले चाट्न थालेपछि यहाँ हाम्रो यो भएका जति पनि छिद्र छन् ती सबै खुल्दो रहेछ। त्यो गाईको खस्रो जिब्रोको कारणले गर्दाखेरि अनि कपाल बिस्तार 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 पलाउँदो रहेछ। धेरै पनि होइन, जो गन्जा भएका व्यक्ति छन् 100 दिन यानि 3 महिना, 3 महिनासम्म लगातार गर्न थाल्यो भनेदेखि 15 दिनदेखि नै फाइदा हुन थाल्दछ। 3 महिनादेखि उता एक दिन पनि चटाउनु पर्दैन, पुराको पुरा कपाल आउँदछ। एउटा हिन्दीमा पनि कहानी छ, गन्जे शिर पर बाल उगाए लाज शरम से मुक्ति पाए भनेर मैले पढेको पनि थिएँ। यानि जस्तो सुकै गन्जा भएको छ भने पनि गाईले लगातार हामीले 2 मिनट 3 मिनट गाईलाई चटायौँ भने, धेरै बेर चटाउँदाखेरि त पुरा टटाउँछ, 2 मिनट 3 मिनट हामीले गाईलाई चटायौँ भनेदेखि अवश्य पनि हजुरको नयाँ कपाल आउँछ, त्यस्तै नै हुन्छ। अब अर्को कुरो हामीले प्रत्यक्ष अनुभव गरेकोमा जस कमजोर छ, मैले वृन्दावनमा पढाइको क्रममा एक दबाई पनि बनाएको थिएँ। गुडो चपामार्ग विडङ्ग शङ्खिनी ब्राह्मी बचा शुण्ठी शतावरी च घृतेन लेढ्यम प्रकरोति मानव त्रिभिर्दिनै श्लोक सहस्रधारिण। यानि गुडुची भनेको गुर्जो, अपामार्ग जहाँ पनि पाइहालिन्छ, बिडङ्गी भनेको वायु बिडङ्ग, गुडो चपामार्ग बिडङ्ग शङ्खिनी, शङ्खिनी भनेको शङ्खपुष्पी, ब्राह्मी भनेको नेपालीमा भनिन्छ घोडताप्रे, बच्चा भनेको बोझो, ब्राह्मी बच्चा गुडो चपामार्ग बिडङ्ग शङ्खिनी ब्राह्मी बच्चा सुन्ठी भनेको अद्ध सुकाएको सुठो, शतावरी भनेको कुरिलो। यति 8वटा चिजको बराबर सम्मिश्रण गर्ने, यानि 200 ग्राम लिएर आउने, मिलाएर एउटा डिब्बामा राख्ने, अनि घृतेन लेड्यम 1 तोलाको दरले जम्मा 800 ग्राम हुन्छ, नै 1600 ग्राम हुन्छ 200 ग्रामको दरले। अनि घृतेन एउटा डिब्बामा, सिसाको डिब्बामा भएर राख्ने, 1 तोला घिउ, 1 तोला त्यो सबै मिलाएको चिज दबाई मिलाएर चाट्ने गर भनेदेखि 40 दिन पछाडिदेखि रिजल्ट आउन थाल्छ। एक दिनमा एउटा व्यक्तिले 1000 श्लोक याद गर्न सक्छ, स्मरण शक्ति त्यति बढाउँदछ। हर चिजमा, कुनै धेरै चिजमा गाईको घिउको महत्त्व बताइएको छ। यदि गर्न यो 8वटा जडीबुटी खोज्न धेरै गाह्रो पर्छ भनेदेखि हामीले शुद्ध गाईको घिउ, अहिलेका जर्सी गाईको घिउ चल्दैन, शुद्ध गाईको घिउलाई हाम्रो तल पैताला हुन्छ नि, पैताला मजाले मालिस गर्ने, मालिस गर्दा गर्दा गरिसकेपछि 5 मिनट मालिस गरेर हल्का तातोपना हुनुपर्छ मालिस गर्दाखेरि, अनि काँसको कचौराले फेरि अरू 5 मिनट मजाले मालिस गर्यो भनेदेखि लगभग 40 दिनै गर्नुपर्छ यो कार्य पनि। दिमाग एकदम बढेनछ भने नि मलाई सोध्नु होला, स्मरण शक्ति तेज हुन्छ। हजुरको छोराहरूले छोरीहरूले स्कुलमा राम्रो नम्बर ल्याउन सक्नु भएको छैन भने पनि यो प्रयोग गर्नुलाई अत्यन्त सजिलो छ, कुनै पनि दबाई किन्न जानै पर्दैन। त्यस्तै प्रकारले धारोष्ण दुध भनिन्छ। धारोष्ण भनेको उष्ण भनेको मनतातोलाई उष्ण भनिन्छ। दुहुँदा दुहुँदैको दुध मनतातो हुन्छ हो, दुहुँदा दुहुँदै गरेको दुध जसलाई थाइरोइड भएको छ भनेदेखि उताबाट दुहिरहेको छ, एउटा केही बर्तनद्वारा सिधै पिउँदै जाने, पिउँदै जाने, सकेसम्म कालो गाईको दुध भएदेखि अझ राम्रो। यसरी हजुरले लगातार धारोष्ण दुध पिउनुहुन्छ भनेदेखि 1 महिनामा थाइरोइड ठिक हुन्छ। थाइरोइड भनेको एक प्रकारको ग्रन्थि बढ्दै बढ्दै गएर गलामा नै ठुलो बनाउँदछ, बोल्न पनि गाह्रो, अनेक प्रकारका रोगहरू थाइरोइडलाई ठिक गर्दछ। त्यस्तै प्रकारले धारोष्ण दुधको बारेमा बताउँदैछु। जसलाई जो बच्चाहरूको लागि बोल्न सक्दैनन्, बाणी नै आएन, बोली नै खुलेन भनेदेखि पनि ती बच्चाहरूलाई धारोष्ण दुधको प्रयोग गराउनु पर्दछ। पहिले बच्चा गाईको बाछालाई चाहिँ पुरा खाना दिनु पर्दछ, नत्र उसको श्राप लाग्दछ। उसलाई पुरा 2 थुन दिइसकेर यता जति बच्छ आफूले प्रयोग गर्ने गर भनेदेखि बोली नखोलेका बच्चाहरूको बोली खुल्दछ, थाइरोइड आदि भएका अनेक प्रकारका रोगहरूलाई पनि ठिक गर्दछ। यो धारोष्ण दुधको बारेमा धेरै नै फाइदा छ।
हामीले धारोष्ण दुधलाई भगवान श्रीकृष्णले पनि धारोष्ण दुध प्रयोग गरिबक्सिन्थ्यो। त्यति मात्र हो र गाईबाट अनेक प्रकारका हामीले फाइदा लिन सक्छौँ, तर हामीले ती फाइदाहरूलाई के गर्दछ त भन्दाखेरि वास्तै छैन, हामीले त्यसको बारेमा रिसर्चै गर्दैनौँ। अब हामीले बजारमा किन्दाखेरि युरिया डिएपी हेर्नु त 20 रुपियाँ किलो 25 रुपियाँ किलो हाल्नु पर्दछ। अब अहिलेको युगमा हामीले त एक त युरिया आदि हाल्दाखेरि हामीलाई त्योबाट युरिया आदि राखेर जो अन्न फल आदि पैदा गरिन्छ तीद्वारा हामीलाई धेरै घातक हुन्छ। त्यसमध्येमा पनि अहिलेको प्रविधिले गाईको गौत र गोबरबाट जीवामृत नाम गरिएको एक प्रकारको मल तयार गर्न सकिन्छ। जीवामृत भनिन्छ संस्कृतमा। कसरी बनाउनु त भन्दाखेरि 1 किलो गाईको गौतले 20 किलो मल बन्छ, विचार गर्नुहोला। अब गाईले एक दिनमा कमसे कम पनि हजुरलाई 20 किलो गहुँ, 20 किलो गोबर, 15 किलो गोबर दिन सक्छन्। हाम्रो घरमा 3टा गाई छन्, 60 लिटरको एउटा ट्याङ्की बनाएको छ गोमूत्रको लागि, त्यो ट्याङ्की 24 घन्टा भरिन्छ, यानि दिनको 20 लिटर गहुँ दिन्छन् एउटै गाईले। यानि हामीले के गर्ने गरेको छ त घरमा भन्दाखेरि हामीले यो अनेक प्रकारका न युरिया प्रयोग गर्छौँ न त यो डिएपी आदि प्रयोग गर्छौँ। साग सब्जीदेखि लिएर हर चिजको लागि जीवामृतको प्रयोग गर्ने गरेका छौँ। कसरी बन्छ ती हजुरहरूले पनि घरमा बनाउन सकिन्छ। मान्यो हामी सबै घरमा एक प्रकारको 200 लिटरको ड्रम त हुन्छ नि प्लास्टिकको हो, हामीले चाहिँ त्यो 200 लिटरको ड्रमको हिसाबले बनाउने गरेका छौँ। 20 लिटर गहुँ 20 लिटर पानी लिन्छौँ, 40 लिटर भयो। अनि त्यसमा 20 लिटर अरू पानी थप्छौँ, 60 लिटर भयो। अनि त्यसमा 2 किलो गुड, 2 किलो यो बेसन त्यो मिलाइदिन्छौँ। अनिखेर बरपिपलको फेदको माटो 1 किलो ल्याएर त्यो पानीमा घोलिदिन्छौँ। घोलेर राखिदिने, राखे पछाडि 10 दिन भयो। 10 दिन अब सधैँ चाहिँ त्यसलाई चलाइरहनु पर्छ। अब 10 दिन पछाडि 200 लिटर पानी मिलाएर अब सागसब्जीमा लगाइदियो भनेदेखि त्यो युरियाले भन्दा पनि 10 गुणा ज्यादा काम गर्छ। अब विचार गर्नुहोस् त, 1 किलो लिटर गहुँ र 1 किलो गोबरले हाम्रो 20 किलो मल बन्यो। अब अहिलेको हिसाबले 20 रुपियाँले पनि मलको हिसाब गर्दाखेरि कति चाहिँ फाइदा हुन्छ गाईद्वारा। गाईको दुध अमृत, दही अमृत, घिउ अमृत, गहुँको त कुरै नगरौँ, गोबरद्वारा चाहिँ अनेक प्रकार मल आदि हुन्छन्। अहिले भारतको जो नितिन गडकरी हुनुहुन्थ्यो, अस्ति मैले उहाँको अन्तर्वार्ता पनि हेरेको थिएँ, उहाँले गोबरद्वारा 20 वर्षसम्म रङ नउड्ने खालको एक प्रकारको इनामेल तयार गर्दै हुनुहुन्छ, पेन्ट घरमा लगाउने रङ। त्यो गोबरद्वारा बनेको रङले एक प्रकारको घरमा सुख शान्ति पनि हुने, घरको पवित्रता पनि हुने। अहिले भारतमा यो गोबरद्वारा कसरी रङ बनाउने, अब यसको अरू अरू पनि धेरै वर्षसम्म कसरी टिकाउने भनेर धेरै रिसर्च भइरहेको छ। अब यो क्रान्ति, गौ क्रान्ति हाम्रो नेपालमा पनि जरुरी छ। जे भए पनि हजुरहरूले बाहिर बसेर, युएईमा बसेर गोसेवाको लागि यत्रो मेहनत गर्दै हुनुहुन्छ भनेदेखि अवश्य हजुरहरूको साथमा साथ हुनेछ। मेन कुरो त हामीले आफूलाई नचिनेर हो, हामी को हौँ भनेर हामीले आफैले आफैले चिन्न सकेका छैनौँ। चर्पट मञ्जरीकामा जगद्गुरु शङ्कराचार्यले भनिबक्सेको छ, कस्तम कोहम कुत आयात कामे जननी कोमे तात। सेम यसैलाई नै हाम्रा शिरोमणि लेखनाथ पौडेलजीले भनिबक्सेको छ, कहाँ थियो अघिवास म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानो कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् त कस्तो चोटिलो प्रहार गरिबक्सेको छ उहाँले। हामीले आफूले आफूलाई चिनिएन। वास्तव म को हुँ, कुत आया र कहाँबाट आएको र कहाँ जाने हो, यसैले हामीले चिन्तन गरेनौँ। हामी केमा चिन्तन भयौँ त भन्दाखेरि कसरी कमाउने, कसरी घर व्यवहार चलाउने। अब साना हुन्जेल स्कुलतिर पढ्न गइयो, अब पढे पछाडि जागिर खोज्यो, जागिर खोजेर जागिर खान थाल्यो, अब घर गृहस्थीमा फस्यो, अब यतैतिर लागेको लागे गरिएको छ, कहिले पनि आत्मचिन्तन गर्न पाइएको छैन। अब हामीले सोच्ने कुरा आएको छ। हामीले सोच्नु भनेकै यही हो, चिन्तन गर्नुपर्ने नै यही हो, म को हुँ, के म केवल म खगेन्द्र नै हो, यानि म फलानु नै हो? पहिले आफैलाई अन्तर्मनले सोध्नु पर्यो, म को हुँ, म के कामको लागि चाहिँ आएको होला यो पृथ्वी तलमा, र मैले अन्तिममा के गरेर जानुपर्ने हो। अहिले हामी सबै आफ्नो कर्तव्य बोधबाट एकदम टाढिएका छौँ। यो टाढिनु हाम्रो लागि सरासर गलत हो। हामीले आत्मचिन्तन नगरिकन कहिले पनि परमात्माको चिन्तन गर्न सक्दैनौँ। पहिले आत्मालाई नै चिन्तन गर्नु पर्दछ, अनि मात्रै परमात्माको चिन्तनको लागि एक प्रकारको ढोका खुल्दछ। र जे भए पनि हजुरहरूलाई हाम्रो कार्यक्रम सञ्चालक सुमन चापागाईज्यूलाई धन्यवाद दिँदै हाम्रा यस सभाध्यक्ष पवित्र सिग्देल दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अस्ति नैदेखि भनिबक्सेको थियो, गुरुदेव हजुरले एक दिन समय निकालिदिनुपर्छ, 45 मिनटको भन्नुभएको थियो। आज सुरु गर्न पनि अलि ढिलो ढिलो भएको छ, लगभग 45 मिनट त भयो क्या, 10:55 भएछ। अब यति भन्दै अब आजलाई बिदा माग्दछु। उहाँले भनिबक्सेको छ, हजुरलाई केही प्रश्नहरू पनि सोधिने कार्यक्रम छ। अब हजुरहरूलाई केही त्यस्ता जिज्ञासा लागेको छ भनेदेखि हजुरहरूले सोध्न सक्नुहुनेछ। जय श्री नारायण।
हजुर गुरु धन्यवाद। म हजुरलाई फेरि पनि जोड्न चाहन्छु र यहाँ पछिल्लो समयमा योग गुरु कृष्ण नेउपानेजी पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी डाक्टर माधव पाण्डेज्यूलाई मैले यहाँ देखिरहेको छु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र समय अनुकूल छ भने यहाँको परिचयका साथमा केही बाणीहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, उहाँको समय अनुकूल छैन होला सायद, त्यसैले उहाँले माइक खोल्नु भएन। यसै गरी डाक्टर गोविन्दराज खानिया हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर गुरु, तपाईँसँग समय अनुकूल छ भने कृपया आफ्नो भिडियो खोलेर आफ्ना केही बाणीहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमो नमः। गाउ विश्वस्य मातर भन्ने जुन हामीले सुनिरहेको मन्त्र उप आज गुरुले प्रकाश पारिदिनु भयो।
नमो नमः।
निश्चित रूपमा गाईको सर्वगुण सम्पन्न माता हुनुहुन्छ र उहाँको हामीले चाहिँ के त भनेदेखि सेवामा आज जुन किसिमले अहिलेको पुस्ता विमुख हुँदै गएको छ, त्यसबाट हामीलाई धेरै घाटा छ। धेरै किसिमको आध्यात्मिक, बौद्धिक, मानसिक, भौतिक यी चारवटै आयाममा चाहिँ हामी चाहिँ ठगिएका छौँ। त्यस कारणले के त भनेदेखि स्थानीय जातका गाईहरूको गाई दुधको चाहिँ हामी परिणाम हेरिरहेका छैनौँ। हामी गुणवत्ता हेर्ने हो भनेदेखि असाध्यै राम्रो भएको कुरा गुरुजीले प्रकाश पार्नुभयो। यस किसिमको सत्सङ्गमा सहभागी हुन पाएकोमा म अत्यन्त आभार प्रकट गर्न चाहन्छु गुरुदेव र पार्वता माताजीलाई। हस्, धन्यवाद यहाँहरू सबैलाई। शुभरात्रि।
हजुर, हार्दिक आभार। यसै गरी म आदरणीय गुरु स्वामी खगेन्द्र आचार्यजीलाई फेरि म एउटा प्रश्न राख्न चाहन्छु। पछिल्लो समयमा युवा पुस्ताहरू चाहिँ परदेशमा बसेका छन् र यी युवा पुस्ताहरूले आफ्नो धर्मको बारेमा निकै धर्मको बारेमा चाहिँ चासो राखेका छन्, तर मैले कसरी मेरो धर्मलाई जगेर्ना गर्ने, कसरी अगाडि बढ्ने, मैले कसरी आफ्नो समुदायसम्म मेरो पहिचानलाई, हाम्रो सनातनपनलाई अगाडि लाने भनेर त्यति राम्रो ज्ञान चाहिँ छैन। त्यो नभएको खण्डमा चाहिँ परदेशमा बसेका युवाहरूले चाहिँ आफ्नो सनातन धर्मप्रति कसरी हेर्ने, कसरी अगाडि बढ्ने, यो सनातनलाई चाहिँ जोगाउन कस्तो खालको भूमिका खेल्न सक्छन्, गुरु के भन्न चाहनुहुन्छ हामी जस्ता युवा परदेशमा बसेका युवाहरूलाई?
अब किन त भनेदेखि हामी कर्मले मनुष्य त हामी सबै मनुष्य हौँ, कर्मले गर्दाखेरि कोही खाडी मुलुक गइयो, कोही हिन्दू राष्ट्र भएकोतिर गइयो, कोही क्रिस्चियन राष्ट्रतिर गइयो भनेदेखि अब त्यो ठाउँमा रहेर आफूले कसरी जीवन निर्वाह गर्न सकिन्छ? सक्दै नसकिने ती पनि गर्नु हुँदैन। जति आफूले गर्न सकिन्छ त्यति मात्रै नियम निष्ठामा रहनु पर्दछ। जस्तो प्रकारले हामी भनेका मनुष्य हौँ। मनुष्यमा मनुष्यको सबैभन्दा विशेष गुण के हो त भन्दाखेरि वसुधैव कुटुम्बकम। वसुधा भनिन्छ पृथ्वीलाई। पृथ्वीमा रहेका जति पनि हाम्रा बन्धुहरू छन् ती सबै आफ्नो कुटुम्बै सम्झिनु पर्दछ। त्यहाँमाथि पनि विदेशको बसाइ, मैले पनि इन्डियामा हुन्जेल यहाँनिर वृन्दावनमा बनारसतिर पढ्दाखेरि नेपाली भेट्दाखेरि के के नभेटे जस्तो हुन्थ्यो। त्यहाँमाथि गइयो दक्षिण भारततिर गएपछि त्यो ठाउँमा त झन् हिन्दी बोल्ने भेट्टाइयो भनेदेखि त आफ्नै गाउँ पुगे जस्तो भएको थियो। त्यहाँ कोही अब न हिन्दी बोल्न पाउने न नेपाली बोल्न पाउने। त्यहाँ हिन्दी भाषी भेटियो भने पनि ओहो मेरो त गाउँकै रहेछ, उहीँ मथुरा वृन्दावनकै रहेछ, कानपुर आगरातिरको रहेछ जस्तो लाग्थ्यो, कस्तो खुसी लाग्थ्यो होइन। हजुरहरूलाई पनि त्यहाँ पनि त्यस्तै पक्कै अनुभव भएको होला होइन। कमसेकम हाम्रै हिन्दू दाजुभाइ भेटियो, इन्डियाकै भेटिँदा पनि ओहो कति खुसी लाग्दछ। त्यहाँमाथि नेपाली भेटियो भने त झन् आफ्नै घरै आए जस्तो लाग्दछ। अब त्यो ठाउँ अनुसारले आफूले सकेसम्म देशलाई, देशको गौरवलाई हाम्रो पहिचान राख्न सक्नु पर्दछ। किन त भन्दा हामी भनेका नेपाली हौँ। नेपालीले हामीले पहिले पनि राष्ट्रगानमा गाएका थियौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुकेको शिर उभेको स्वाभिमानी नेपाली हुन्छ भनेर हामीले यस्तो प्रकारको राष्ट्रिय गान पढेका थियौँ 7 कक्षामा। यानि हामीले सकेसम्म आफ्नो धर्ममा रहनु पर्दछ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्ममै रहेर मर्नु परे पनि मर्ने, तर प्राण बचाउनको लागि अर्काको धर्ममा यदि हामीले सेलेन्डर गऱ्यौँ, उसको धर्मलाई अपनायौँ भनेदेखि त्यहाँभन्दा भयावह अरू केही पनि हुँदैन भनेर हाम्रो शास्त्रले बताइएको छ। आफ्नै हिन्दू धर्ममै रहेर कार्य गर्दै गर्नुपर्दछ भन्न चाहन्छु।
हजुर गुरु, यसै गरी यहाँ हाम्रो निर्मला दिदीले हात उठाउनु भएको छ। दिदी कृपया अनम्युट गरेर आफ्ना बाणीहरू राख्नु।
हजुर, जय गौ माता, दर्शन अनि नमस्कार। अहिलेको विषयमा विभिन्न ठाउँबाट पाल्नुहुने गुरुज्यू लगायत यस पेजमा उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। र आजको यस विषयमा गुरुजीले भन्नुभएको शब्दहरूलाई एकदमै मन भित्रैदेखि नै खुल्दुली लागिरहेको थियो र एकदम प्रष्ट पारिदिनु भएको छ। र फेरि पनि अझै पनि प्रष्ट हुनको लागि मैले दुई शब्द सोध्न लागेँ हजुर गुरुसँग। हजुरले जुन अघि भन्नुभएको थियो, यो हामीले एक दिनमा एउटा गाईले 20 लिटर गहुँ दिन्छ।
हस्,
यसमा हामीले मल बनाएर हामी सदुपयोग गर्न सक्छौँ, सागसब्जीमा लगाउन सक्छौँ। त्यसको लागि हामी एकदमै आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्न सक्छौँ भनेर भन्नुभएको थियो। एकदमै मन छुने शब्दले गर्दाखेरि फेरि पनि मैले हजुरसँग जोडिन गएँ। र यो पानी मिसाउनु पर्ने भन्नुभएको छ, यसमा चाहिँ मैले अलिकति राम्रो बुझिनँ। त्यस कारणले कति लिटरमा कति पानी मिसाउनु पर्छ गुरु, यो अलिकति स्पष्ट।
ए हजुर,
अनि अर्को कुरा, पानी मिसाइसकेपछि बेसन लाउनु पर्छ भन्नुभएको थियो। अनि बेसन
होइन हजुरले अलिक बुझ्नुभयो। हस्, म पहिले भने ल।
अलिकति ड्युटीमा थिएँ, सरी।
हस्, हुन्छ। अब
त्यस पछाडि हजुर
यसमा हामी हाम्रो भाषामा भनिन्छ, संस्कृत भाषामा जीवामृत भनिन्छ। यानि त्यो मलद्वारा त्यो हामीले 10 दिनसम्म राखेपछि एक प्रकारको जीवाणु पनि बन्छ नि। त्यो जीवाणु चाहिँ वृक्षहरूको लागि, सागसब्जीको लागि अमृतको बराबर काम गर्ने भएको हुनाले यस प्राङ्गारिक मलको नाम रहन गयो जीवामृत। अब यसमा
हजुर अलिकति मैले स्पष्ट भन्न सकिनँ होला त्यसपछि। त्यस पछाडि फेरि पनि प्रश्न राखेँ, बिचमा आवाज काटिएको छ कि मेरो।
अब हजुर
हजुरले भन्नुभएको थियो 10 दिनसम्म राख्नु, त्यस पछाडि त्यसलाई सदुपयोग गर्नु, अनि बरपिपलको फेदाको माटो ल्याएर त्यसलाई मिक्स गर्नु, अनि सागसब्जीको जरामा लाउनु भन्नुभएको छ नि, त्यो कतिसम्म चाहिँ मिक्स गर्न सकिन्छ?
यसलाई म फेरि दोहोऱ्याएँ है त। हामीले सुन्नु, अब 20 किलोमा 10 किलो गाईको गहुँत, 10 किलो गोबर, 10-10 किलोको बनाऊ है त हजुरलाई।
हजुर
त्योभन्दा पनि नभएदेखि 1-1 किलोको हिसाबले गर्दा पनि भयो।
हजुर हजुर हजुर
अब हजुरको बारी कति छ त्यहाँ अनुसारले अहिले म 1 किलोको हिसाबले बताएँ है त।
हस्, धन्यवाद।
1 किलो गाईको गोबर, 1 किलो गाईको गहुँ 2 किलो भयो, 1 किलो पानी मिलाइयो 3 किलो भयो। अब त्यसमा 3 किलो भए पछाडि हजुरले त्यसको 30 ग्राम हाल्नु पर्यो, हामीले बेसन हाल्नु पर्यो, चनाको पिठो। अनि बरपिपलको फेदको माटो पनि हाल्नु पर्यो हजुरले, त्यही 30 ग्राम जति नै हाल्नु पर्यो। अब त्यति राखिसकेपछि एउटा प्लास्टिकको भाँडामा राख्ने, त्यसलाई सधैँ हल्लाइदिने, मिलाउँदै जाने। गहुँत, गोबर, बरपिपलको माटो, बेसन। अब घरमा छ भने अलिकति मोही अथवा दही हालिदिए पनि अझ झन् राम्रो हुन्छ। यसरी दिनपछि हल्लाउँदै राख्दै गर्ने। राखेपछि हाम्रो यहाँ कति भयो? 3 किलो भयो नि।
हजुर
अब 10 दिन भए पछाडि त्यो भित्र भएका जीवाणुहरू चाहिँ एकदम एक्टिभ भइसकेका हुन्छन्। 10 दिन पछाडि त्यसमा अब 3 किलो भए 10 गुणा पानी मिलाउने त्यो ड्रममा। 3 किलो भएछ भनेदेखि 30 किलो पानी हाल्नु पर्यो। हालिसके पछाडि हजुरको त्यो यता 30 किलो मल भयो हो, त्यो 30 किलो पानी जस्तो हुन्छ। त्यो अब बोट बिरुवालाई हालेपछि हजुरको युरियाभन्दा छिटो फाइदा गर्छ, प्राङ्गारिक एकदम जीवामृत तयार हुन्छ।
हजुर धन्यवाद। अलिकति यसमा कन्फ्युज भइरहेको थिएँ, त्यही भएर अझै राम्रो बुझौँ कुरोको मुखबिन्दुबाट भन्न खोजिरहेको थिएँ।
हजुर
र फेरि मैले यसैमा फेरि पनि एउटा प्रश्न राखेँ यसैमा। अहिले गएर यो जुन गहुँत र गोबर मिक्स गरेर अहिले जुन अगरबत्ती बनाउने चलन आएको छ नि, योभन्दा पहिला त त्यति बुझेको थिइनँ मैले।
हजुर हो, हजुर अहिले स्टिक बनाउने चलन छ।
यसमा चाहिँ हजुर, यसमा चाहिँ खास गरी हामीले यो बनाउनको लागि कुन कुन उपाय, के के मिक्स गर्नुपर्छ, कुन कुन सामग्रीहरू मिलाउनु पर्छ, यसको लागि चाहिँ अलिकति हजुरबाट जानकारी पाए अझ राम्रो हुन्थ्यो कि भनेर।
अगरबत्ती बनाउनको लागि किन त भन्दाखेरि हाम्रो प्राचीन सभ्यताले पनि दिँदैन कि बाँस जलाउनको लागि। बाँस जलाउँदाखेरि वास्तु दोष आदि मानिएको हुनाले गाईको गोबरबाट बनाइन्छ जो धुप आदि, त्यसको लागि चाहिँ अहिले गोबरलाई सुक्खा गरेर पेल्ने एक मेसिन आएको छ, अथवा गोबरका गोइठाहरू बनाएर सुकाउने पन्जाबमा पाइन्छ हजुर, यो लुधियानामा।
हजुर, त्यो मेसिन चाहिँ कुन ठाउँमा पाउँछ होला? अहिले यो नेपालमा चाहिँ छैन सर गुरु?
नेपालमा पनि आएको छ, काठमाडौँ यहाँ टेको हस्पिटल जाने बाटोमा पाइन्छ।
कसैबाट कुन माध्यमबाट मलाई यो कन्ट्याक्ट नम्बर या त कसरी उपाय गरिदिन सक्नुहुन्छ गुरुको तर्फबाट या हाम्रो आयोजक परिवारबाट?
हुन्छ, म त्यहाँ पत्ता गरेर हजुरलाई म नम्बर उपलब्ध गराउँछु।
हस्।
अनि त्यसको लागि के हुन्छ त भन्दा त्यो गोबरलाई पिसेर पाउडर बनाइन्छ। अब हजुरलाई अब कस्तो खालको सुगन्धी बनाउने, त्यसमा हाम्रो नेपालतिर पाउने धुपी सल्लाह आदिका पत्ताहरू त्यतिकै सुकेर गएका हुन्छन्। ती धुपी सल्लाह आदिलाई ल्याएर ती पत्ताहरू पनि सुकाउने, त्यसलाई पिसेर पाउडर बनाउने। अब अरू सुगन्धितमा आउँदछन् गोकुल धुप, संस्कृतमा गुग्गुल भनिन्छ, गोकुल धुप, भीमसेन पाती, अझ मच्छर आदि पनि भगाउने हो भनेदेखि तितेपाती पनि मिलाउन सकिन्छ। यी जति पनि बास्नादारवाला जडीबुटीहरू छन् ती सबै मिलाएर पिस्ने। पिसे पछाडि एक प्रकारको पाउडर हुन्छ। त्यो पाउडरलाई चाहिँ हजुरले गोबरमै गौतमै मोलेदेखि झन् राम्रो, गौत पनि राख्ने, पानी पनि राख्ने। राखिसकेपछि अब हजुरले खानेपानीका सानसाना हाफ इन्चीवाला पाइप लिने, अनि ठुलो खालको होम पाइपमा ठुलो पाइप हुन्छ, त्यो पाइपभित्र त्यो सानसाना पाइपलाई फिट गर्ने। फिट गरेर त्यो भित्रभरि मसला खाँदा जसरी खाने दुईतिरबाट, अनि अर्कोतिर टक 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 गरेर निकालेर सुकाएपछि यत्र यत्र हजुरका धुप बन्दछन्, राम्रो धुप घरैमा हजुरले बनाउन सक्नुहुन्छ।
यसमा मैले फेरि थोरै दुई शब्द जोडेँ है गुरु,
यसरी हामीले घरैमा धुप बनाउन सकिन्छ।
बिचैमा शब्द काटेर ल्याउँदा अलिक अप्ठ्यारो त लागेको थियो, फेरि पनि सोध्ने मौकामा गुरु
ठिक छ, ठिक छ, हजुर
हजुरले अन्यत्र चाहिँ नसोचिदिनु होला। गुरु, यो मैले अहिले अस्ति भर्खरै 2 महिना अगाडि म कर्मभूमि छोडेर आफ्नो जन्मभूमिमा गएको थिएँ घरमा।
हजुर
र घरमा जाँदाखेरि मेरो नानी बाबुलाई चाहिँ मैले यस्तो यस्तो छ, अहिले भर्खरै हामी एउटा संस्था एउटा जुम मार्फतबाट एउटा हामीले गाई संरक्षण, गौमातालाई चाहिँ अलिकति मान्यता दिउँ, पिछडिएका गाईहरू, दुःख पाएका गाईहरूलाई चाहिँ समेटौँ भन्ने एउटा उद्देश्य लिएर दाजुभाइ तथा दिदीबहिनीहरू प्रवासमा हुनुहुने र नेपालबाट पनि जति सक्दो जुममा उपस्थित हुनुहुने सम्पूर्णमा हामीले यो मार्फत हामी अगाडि बढ्न खोजिरहेका छौँ। सफल हुन नहुन त्यो आफ्नै ठाउँमा छ। अलिकति गर्न सक्छस् भने भाइ नानी गर तैँले यस्तो यस्तो तरिकाले भनेर मैले चाहिँ छोरालाई अलिकति यो बाटो देखाएको थिएँ गुरु।
हजुर
त्यस पछाडि नानीले चाहिँ कस्तो हुँदो रहेछ त, कसरी गर्नुपर्छ त, गोबरबाट गर्दाखेरि त मान्छेले अलिकति नराम्रो सोच्ला, किनकि अब अहिले गोबरको महत्त्व बुझेको छैन कतिपयले, कस्तो के हो त भनेर अलिकति नानीले चासोको विषय लिएर चाहिँ एकजना साथी मार्फत उसले पनि आफ्नो सँगै पढेको विद्यार्थी साथी, एउटै वल्लो घर पल्लो घर छिमेकी साथीसँग ऊ दुईजना साथी लागेर चाहिँ अहिले यो अगरबत्ती बनाउने कोसिस गरिरहेको छ गुरु। र त्यो अगरबत्ती बनाइसकेर पनि बनाउन थालेको पनि छ र अहिले पनि बनिरहेको छ।
हजुर।
उसले चाहिँ
अगरबत्ती हाम्रो कस्तो ऊ सिन्का राखेर बनाइएको अगरबत्ती कि केवल धुप बत्ती हो?
छैन गुरु, सिन्का छैन, बाँसहरू त्यसमा सदुपयोग केही पनि छैन। यसमा चाहिँ के छ भने विद्यार्थी जीवन अहिले कलेज पढ्दैछ, अनि कलेजबाट आएर बिहानको समय कलेजमा बिताउँछ, दिउँसोको समय साइकलमा गएर यताउता गएर तितेपाती, धुप, तेजपत्ता अरू के के मिक्स गरेर चाहिँ नानीले अलिकति बनाउने बाटो थोरै गोरेटो भनौँ न, एउटा बाटो खन्दाखेरि पहिला गोरेटो त हुन्छ, त्यस्तै सानो पेसा जस्तो भनौँ न बनाउँदैछ।
ल राम्रो। हजुर हजुर।
अझै यसलाई चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ?
हजुरलाई यसको बारेमा अझै जान्ने इच्छा छ भनेदेखि हजुर शिव 87 धाममा हाम्रो नन्दकिशोर भारद्वाजी गुरुजी होइबक्सिन्छ। उहाँले ठुलो गौशाला खोलिबक्सेको छ।
हजुर
उहाँ गोबरद्वारा त्यस्तै प्रकारले गोबर र गौत अरू बास्नादार जडीबुटीहरू मिलाएर बनाइएका धुपहरू छन्। हजुरले आएर एकचोटि अवश्य हेर्न सक्नुहुन्छ।
हजुर, कुन मार्फतबाट त्यहाँ आउन सकिन्छ गुरु?
हाम्रो यो माइधार नदी थाहा छ नि हजुरलाई, जसलाई कन्काई नदी भनिन्छ, नेपालको सबैभन्दा लामो।
सुनेको त अहिले त म प्रवासमै छु गुरु, म कर्मभूमिमै छु, जन्मथलोबाट फर्किसकेको छु।
हजुर हजुर
फेरि पनि हामी जुमै मार्फतबाट जति सक्दो कोसिस गरौँ, यो सानो नानीलाई एउटा विद्यार्थी जीवन अगाडि बढ्दै गरेको नानीलाई चाहिँ अझै राम्रो हौसला दिएर अगाडि बढ्न पाएर अनि हाम्रो यो गौमाताको भनौँ न गोबरबाट गौतबाट हुने सामग्रीलाई चाहिँ सदुपयोगमा ल्याउन पाए अझ राम्रो हुन्थ्यो।
हजुर।
हजुर
भन्ने मेरो चाहिँ धारणा गुरु। र तपाईँले भन्नुभएको छ कि गौत पनि त्यसमा मिक्स हुन्छ भन्नुभएको छ, तर अहिले जुन मेरो छोराले गर्दै गरेकोमा चाहिँ गौत लाउन सकेको छैन, उसले चाहिँ गोबरबाट र तितेपातीबाट अनि तुलसीबाट अनि
हजुर। गौत राख्दा अलिकति ज्यादा कडा बनाउँछ ताकि मच्छर आदि भाग्दछन्।
हजुर।
गाईको गौत र गोबर मिलाएको जो गुइठा बनाइन्छ त्यो गुइठामा धेरै पनि पर्दैन, 100 ग्राम घिउ राखेर आगो बालेर निकालेको धुवाले पनि कति मेट्रिक टन यानि अक्सिजन दिन सक्छ। यी प्रदूषित हावालाई उसले काटेर एकदम शुद्ध हावा बनाउन सक्दछ भनेर अहिले विज्ञानले पनि पुष्टि गरेको छ। गाईको गुइठामा परेको घिउमा आगो लाग्दाखेरि आगो लगाएको धुवाँ बिना मन्त्रको। अब हेर्नुहोस् त हाम्रो कस्तो छ हाम्रो सभ्यता। हामी कोठाभरि बसेका छौँ 15-20 जना, 15-20 जनालाई एउटा खोर्सानी बराबरी भाग लाउनु पर्यो भने हामी भाग लाउन सक्छौँ त? कसैलाई अलिकति भए पनि धेरै हुन्छ, कसैलाई अलिकति भए पनि थोर हुन्छ। अब त्यही खोर्सानी आगामा राखिदिनु, वरिपरि हजुरहरू बस्नु, सबैलाई अग्निदेवले बराबरी बाँडिदिनुहुन्छ, कसैलाई कम र ज्यादा हुँदैन नि। त्यस्तै प्रकारले हामीले अग्निमा यानि असली त गुइठामा घिउले हवन गर्दाखेरि अक्सिजन त्यस्तो राम्रो बनाउँदछ, यानि हामीलाई सास फेर्नको लागि जो शुद्ध हावा चाहिने यानि अक्सिजन, सबैभन्दा ज्यादा अक्सिजन मिल्ने भनेकै गाईको गोबरमा गाईको घिउले हवन गर्दाखेरि जो अक्सिजन प्राप्त हुन्छ त्यो त पिपलद्वारा पनि प्राप्त हुँदैन। त्यति धेरै यज्ञको महत्त्व बताइएको छ। हामीले स्वाहा गर्छौँ, ओम इन्द्राय स्वाहा भन्दाखेरि त्यो धुवाँ कहिले पनि तलतिर जाँदैन। हाम्रो मन्त्रसहित स्वाहा भनेको कारणले गर्दाखेरि त्यो धुवाँ त मास्तिर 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 यानि माथिका लोक आदिमा गएर पुरा यो ब्रह्माण्डलाई नै पवित्र पार्दछन्। हवनको त्यस्तो महिमा बताइएको छ। त्यहाँ माथि पनि गाईको गुइठामा घिउले हवन गरेको त झन् कति महत्त्व छ, कति महत्त्व। गुइठा मात्रै बाल्दा पनि धेरै प्रदूषण आदिलाई त्यो गुइठाबाट निक्लेको धुवाले शमन गर्दछ। अहिलेको यो जलवायु परिवर्तनलाई मेन रोक्ने भनेकै यज्ञ हो।
हस् गुरु, मैले लामो समय लिँदा पनि हस् गुरु, यो मैले मनमा लागेको खुल्दुली मेटाउन खोजेको थिएँ गुरुको मुखरबन्दीबाट। यो अब भने यो समयलाई समय दिनुभएको विशेष गरेर हाम्रो सुमनजी आजको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र एकदमै मनमा लागेको जिज्ञासा मेटाइदिनु भयो। गुरुलाई अति मनमुटी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहेँ र मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
हजुरलाई धेरै धन्यवाद।
हस्त नमस्कार, जय गौ माता।
हजुर, धेरै धेरै धन्यवाद दिदी, तपाईँको प्रश्नद्वारा हामीले गुरुका मुखारविन्दबाट धेरै ज्ञानहरू सिक्ने मौका जुराइदिनु भएकोमा। यसै गरी गुरु समक्ष मैले अर्को प्रश्न लिन चाहेँ। यही सनातन गौ संरक्षण समितिका अग्रणी अभियन्ता आदरणीय गुरु सागर दाहालज्यूले केही जिज्ञासाहरू राख्न खोजिराख्नु भएको छ। अबको समय उहाँलाई म उपलब्ध गराउन चाहन्छु।
हजुर, धन्यवाद आजका कुशल कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजको यस कार्यक्रममा अध्यक्ष गरिरहनु भएकी पार्वती सिद्धज्यू र नेपालबाट यो रात्रिको समयमा विशेष गरी उपस्थित भएर हामीलाई गुरुदेवले दिनुभएका यी अमृतमय वाणीहरू र विशेष गरेर गौमाताको महत्त्वको बारेमा यति धेरै चाहिँ शास्त्रीय र वैज्ञानिक महत्त्वको बारेमा जुन हामीले चाहिँ दर्शाउन जान्न बुझ्न खोजिरहेका थियौँ, ती चिजहरूको बारेमा यस्तो चाहिँ सहज तरिकाले हामीलाई यति धेरै ज्ञान दिनुहुने गुरुदेवप्रति एकदम हृदयबाट नै नमन व्यक्त गर्न चाहन्छु। र विशेषतः अहिले हाम्रो युएईबाट हामीले सञ्चालन गरेको अभियान नै यही हो गुरुदेव कि हामीले सकेसम्म धेरै यो चाहिँ सनातनी मनहरूप्रति चाहिँ गाईको जुन हाम्रो चाहिँ कामधेनु गाईको महत्त्व छ त्यसको बारेमा चाहिँ जनजागरण गर्न सकौँ र उहाँहरूले यसको चाहिँ महत्त्वको फाइदा पाएर अथवा यसको चाहिँ महत्त्व बुझेर केही भए पनि गाईको लागि आफ्नो चाहिँ वेदमा चाहिँ भनिएका प्रकारका गाईहरू सनातनी गाईहरूको चाहिँ संरक्षण गर्न सकुन् भन्ने उद्देश्यका साथमा हामी अगाडि बढिरहेका छौँ। र मलाई अत्यन्तै खुसी पनि लाग्यो हाम्रा निर्मला दिज्यूले अहिले गएर नेपालमा गइसकेपछि हाम्रो बाबु मार्फत उहाँको चाहिँ सुपुत्र मार्फत यो चाहिँ गाईको चाहिँ प्रयोगमा चाहिँ लिएर आउने कुरा गर्नुभएको छ। पक्कै पनि दिदी हजुरलाई हामी पनि यसमा के सहयोग गर्न सकिन्छ त्यसमा हामी हजुरसँग छौँ। बाबुलाई यो कार्यक्रममा अगाडि बढ्ने भन्नु होला भन्न चाहन्छु। र विशेष गरेर गुरुदेव म जिज्ञासा मेरो के थियो भने अघि हजुरले भन्दै गर्दा यो गौमूत्र जुन हामीले सेवन गरिरहेका छौँ, सेवन गर्दा हरेक प्रकारका जुन चाहिँ रोगहरू छन्, असाध्य रोगहरू ठिक हुन्छन् भन्नुभएको थियो। यसको चाहिँ के थाइराइड लगायतका चाहिँ अनि यो किडनी फेलहरूको लागि पनि यसको चाहिँ के काम गर्छ कि यसलाई चाहिँ हामीले के कसरी प्रयोगमा ल्याउन सकिन्छ गुरुदेव? डाइरेक्ट गएर हामीले थापेर लिएर त्यसलाई प्रयोग गर्ने हो कि त्यसलाई चाहिँ कुन तरिकाले हामीले प्रयोग गर्न सकिन्छ? विशेष गरेर किडनी फेल भएका र चाहिँ यो थाइराइड सम्बन्धी समस्या हुनुभएकोहरूको लागि अलिकति यसले फाइदा गर्ने थियो गुरुदेव।
हजुर, अब थाइराइडको लागि चाहिँ धारोष्ण दुध बताइएको छ। धारोष्ण भन्दाखेरि दुहुँदा दुहुँदै गरेको दुधमा मन तातोपन हुन्छ नि, जो तातो तातो हुन्छ नि,
हजुर
तर त्यो गाईलाई नामले आदि हुनुभएको भएन हैन। निरोगी गाई चाहियो।
हजुर
निरोगी गाई कसरी पत्ता लाग्दछ भनेदेखि त्यो गाईको बाछो कस्तो छ, बाछी कस्तो छ हैन। त्यो दुधले गर्दाखेरि बाछा बाछी पुष्ट छ, बाछा बाछीलाई केही पनि रोग लागेको छैन भनेदेखि र गाईमा पनि हेर्दाखेरि निरोगी छैन, त्यो गाईको दुध बिना चेक जाँच गराए धारोष्ण यानि माथि थनबाट दुहुने, अर्को एउटा केही पात्र लाएर तलतिरबाट सिधै आफूले पिउँदै जाने, अर्कोले दुहुने पिउँदै जाने सिधै, यस्तो प्रकारले उहाँले दुहुने, यताबाट के भाँडोद्वारा आफूले सिधै त्यो मनतातो धारोष्ण दुध पियो भनेदेखि एक महिनामा थाइरोइड बिल्कुलै कन्ट्रोलमा हुन्छ।
हजुर। मतलब सिधा गिलासमा दुहियो, त्यो गिलासको दुध पिउँदा पनि हुन्छ कि गुरुदेव? सिधा चाहिँ त्यो दुहेर चाहिँ पात मार्फत अथवा केही लगाएर गर्ने?
सकेसम्म जो गुण छ नि स्टिलको भाँडामा हाल्दाखेरि अलि महत्त्व घट्छ त्यसको, त्यो स्टिलको पन आइहाल्छ होइन।
हजुर हजुर।
दुहुँदा दुहुँदै अब सिसाको ग्लासद्वारा चाहिँ सिधै पिउन सकिन्छ, तर धेरै बेर त ग्लासमा राख्नु भएन।
ए हस्, हुन्छ गुरुदेव, धन्यवाद।
गिलासमा अथवा केही भाँडामा लाउने अथवा पाइप लाएर पाइपको थ्रु पनि पिउन सकिन्छ छिटो फटाफट।
ए हजुर हजुर। अनि यो विशेष गरेर यो किडनी जुन चाहिँ किडनीसँग समस्या डायलिसिस गर्दै गरेका चाहिँ बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई यो गौमूत्रलाई सेवन गराउँदा के कतिका फाइदाहरू छन्, यसमा चाहिँ गुरुदेवसँग केही छ कि त्यस्तो?
अब किडनी फेल भइसकेको व्यक्तिलाई सिधा यो पञ्चगव्य बनाएर प्राशन गराउनलाई अलिक गाह्रै पर्छ पचाउनको लागि।
हजुर
शुद्ध गोमूत्र पनि पिउन उहाँहरूको लागि गाह्रो पर्दछ। त्यसै हुनाले हाम्रो यतातिर चाहिँ गाईको गौतलाई उमाल्ने गरेको छ। नेपाली नाममा भन्छन् नि, नेपालतिर के भन्छन्, तिनपाने भन्छन् नि,
हजुर
हो त्यही प्रविधिले त्यसको स्टिम गरिन्छ। एउटा ठुलो माटाको भाँडामा गोमूत्र राखिन्छ, माटाको भाँडा बनाएको अति उत्तम मानिन्छ। अनि त्योभन्दा बिचमा एउटा भाँडो राखिन्छ, त्यो एउटा पाइप लगाएर बाहिर निकाल्ने, त्योभन्दा माथि चाहिँ चिसो पानी राखिन्छ। अनि त्यो गोमूत्रलाई तलबाट आगो लाएर उमाल्दै गरे पछाडि त्यो माथिको एकचोटि पानी तातेर उम्लिन थाल्छ नि त्यो बाफले गर्दाखेरि।
हजुर।
हो, अब सुरु सुरुमा त्यो गौतको चाहिँ एनिमा आदि निस्किन्छ। पहिलोचोटिको त्यो पानी फालेको जो अलिकति जो आधी लिटर जति त्यो पहिले हामी फ्याँक्नुपर्छ त्यो पहिले निक्लेको अर्कलाई। त्यस पछाडि अनिखेर बल्ल सही अर्क आउन थाल्दछ। त्यस्तो अर्क चाहिँ उहाँहरूको लागि रामबाण दबाईको काममा प्रयोग हुन्छ। ग्राम यानि 10 ग्राम गोमूत्र 20 ग्राम पानी मिलाएर दिनको 3 टाइम सेवन गरायो भनेदेखि किडनी आदिलाई पनि फाइदा गर्छ।
हस् गुरुदेव, धन्यवाद यहाँलाई जानकारीलाई। विशेष गरेर अहिले त अब लगभग लगभग गाउँमा चाहिँ स्थानीय प्रजातिका गाईहरू पाउन नै छोडिसकियो। अब म आफै गाउँमा नै बस्छु, मैले गाउँमा चाहिँ त्यो स्थानीय प्रजातिको गाउँ कतै के छ कि छैन भनेर सोध्दै गर्दाखेरि त्यस्तो चाहिँ जानकारी नभएको भन्ने कुराहरू आइरहेको अवस्था छ।
हजुर,
यस्तो अवस्थामा हामीले चाहिँ कहाँ कसरी सम्पर्क गरेर त्यसलाई चाहिँ पाउन सकिएला गुरुदेव? केही छ हजुरसँग त्यसको बारेमा?
अब अहिले गोमूत्र अर्क हाम्रो यहाँ पूर्वमा शिव सतासी धामबाट हाम्रो नन्दकिशोर भारद्वाज गुरुजीले तयार गर्नुभएको छ। त्यस पछाडि गएर उहाँ गजेन्द्र मोक्ष त्रिवेणी धाममा हाम्रै मित्र हुनुहुन्छ कृष्ण प्रपन्नाचार्य, जसको नाम करपात्रीजी हुनुहुन्छ। अहिले त उहाँ गुजराततिर जानुभएको छ। उहाँको आश्रममा पनि हेरेर आइयो, राम्रो छ उहाँको पनि व्यवस्था। उहाँले पनि धेरै प्रकारका गोमूत्रबाटै ज्वरोको पनि ठिक पार्ने, किडनी आदिको पनि ठिक पार्ने, अनेक प्रकारका जडीबुटी हाल्दै उमाल्दै स्टिम गरेर राख्नुभएको छ। हर रोगको लागि हर दबाई एउटै गोमूत्र, ज्वरो आएको लागि अलग गोमूत्र, पेट साफ गर्नको लागि अलग गोमूत्र, अलग अलग द्रव्य हालेर उमालेर स्टिम गरेर राख्नुभएको छ। त्यसको आयु भनेको 6 महिनासम्म बिग्रिँदैन।
हजुर, उहाँसँग सम्पर्क, उहाँ देवघाटबाट हुनुहुन्छ होइन गुरुदेव?
उहाँ देवघाट होइन, उहाँ त्रिवेणी गजेन्द्र मोक्षधाम।
गजेन्द्र मत्स्यधाम। हस् गुरुदेव, उहाँसँग सम्पर्क गर्ने प्रयास गर्नेछौँ र सकेसम्म त्यो सामान मगाउनेछौँ। हुन्छ, धन्यवाद यहाँलाई समयको लागि।
हस् ल, धेरै धेरै धन्यवाद।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद सागरजी। यसै गरी यहाँ मलाई म्यासेजमा एउटा प्रश्न पठाउनु भएको छ, सत्यको खोजी गर्दछु भनेर नाम राख्नु भएको छ। उहाँले मलाई भन्नुभएको छ कि प्रेसरको बिरामीको लागि गौमूत्रको कसरी प्रयोग गर्ने गुरुलाई प्रश्न राखिदिनु होला भनेर भन्नुभएको छ गुरु।
प्रेसरको लागि
हजुर।
मेरो ब्लड प्रेसर आदिको रोग भनेको विशेष गरेर उहाँहरूले यो वर्षा छ अहिलेको समय अत्यन्त उचित छ। 3 महिनामा उहाँको प्रेसरको लागि दबाई खानु पर्दैन। हजुरहरूले पनि नोट गरेर राखे हुन्छ। यसको लागि के गर्ने त भन्दाखेरि हाम्रो गाउँघरतिर चाहिँ पहिले पानी लिनको लागि पँधेरामा जानु पर्थ्यो। बाँसका ती साना साना भाटाहरू उ गरेर ती भाटाहरूमा बारिसको पानी पर्थ्यो अनि त्यो जम्मा गरेर तल एउटा धारो लगाएर पानी जम्मा गर्ने चलन थियो। 1 घन्टा पानी पऱ्यो भनेदेखि हाम्रो गाउँघरतिर एउटा घ्याम्पा भरिन्थ्यो, ठुलो घ्याम्पा। त्यसै गरी आकाशबाट परेको पानीलाई सिमेन्टीमा नपरिकन थाप्नुपर्छ। तामाको राम्रो शुद्ध, बाहिर धुनु धेरै पर्दैन, भित्र चाहिँ एकदम टल्काउनु पर्छ तामाको घडालाई। आकाशबाट परेको पानीलाई राम्रो कपडाले छानेर राख्ने, राखेर ढक्कन लगाएर 3 महिनासम्म छोडिदिने, त्यो पानीलाई ढाकेर राखिदिने। 3 महिनापछि आधा कप पानी बिहान बेलुका पिउने गऱ्यो भनेदेखि ब्लड प्रेसर 3 महिना पछाडिदेखि अर्को एक महिनासम्म दबाई खाँदाखेरि चट हुन्छ, त्यही पानीले चट हुन्छ, अरू त केही गर्नै पर्दैन।
गुरुदेव, यो धेरै राम्रो लाग्यो। जस्तै उदाहरणको लागि तामाको गाग्रीमा हामीले थाप्दै गर्दा सिधा आकाशबाट थाप्दा पनि फरक पर्दैन कि त्यो बाँसबाटै आएको पानी हुनु पर्यो गुरुदेव?
होइन, सिधा थाप्न सके त झन् राम्रो, तर सिमेन्टीमा चाहिँ परेको पानीले सिमेन्टीको गुण लिएको हुन्छ। अब सकिँदैन भनेदेखि प्लास्टिकका बाटा थाप्नु पर्यो, प्लास्टिकका बाटाले त्यति छिटो लिँदैन।
जस्तै
सिसाका भाँडाबाट थापेर पनि भर्न सकियो, तर एल्युमिनियम आदिमा चाहिँ सिमेन्टीमाबाट चाहिँ सिधै थाप्न पाइएन।
अनि त्यो छोप्दाखेरि मिनिमम 1 महिना राख्नु पर्यो कम्तीमा पनि 3 महिना।
3 महिना चाहिँ राख्नुपर्छ हजुरले, 3 महिना 90 दिन।
हजुर, अनि त्यो राखिराखेपछि त्यो पानी छोप्दाखेरि चाहिँ त्यहाँभित्र केही पनि कीटाणु नपस्ने गरेर एकदम प्याक गरेर राख्नुपर्छ होला नि गुरुदेव, कि कस्तो यसलाई खुल्ला नै राख्ने?
कीटाणु त तामाको भाँडा कहिले पर्दै पर्दैन।
ए हजुर
यो कुरो हजुरहरूलाई मैले आफूले प्र्याक्टिकल भोगेको कुरा।
हजुर
आजभन्दा करिब 10 वर्ष अगाडि म गएको थिएँ राजस्थानको पुष्कर भन्ने ठाउँमा। त्यो ठाउँमा पानी थिएन, अनि एउटा पोखरी अलिअलि पानी थियो।
हजुर।
अब बिहानी अब तीर्थ गएको व्यक्ति बिहानी गयो, कमण्डलु र त्यो बाल्टी लिएर नुहाउन गइयो। अँध्यारोमा नुहाइधुवाइ गरियो ओरियो, अनि त्यही तामाको लोटा थियो, त्यो लोटा लिएर आइयो कोठामा। कोठा आएर नुहाइधुवाइ गरिसकेपछि तिलक गरियो, सन्ध्यावन्दन गरियो। एकादशीको दिन थियो, 8 बजेसम्म जाप पूजामा लागेछ। बिहानै 4 बजे गएको मान्छे 8 बजे छ। अनि अब 8 बजीसम्म त फेरि लघुशङ्का आदिले चिया पनि भयो। अब जानु पर्यो भनेर यसो बाल्टीमा पानी हेरेको, बाल्टीमा चाहिँ किरा यत्तिकै उफ्रिराखेका रहेछन्। ओहो, यस्तो किरा भएको पानीले पनि नुहाइएछ त भनेर फेरि त्यो तामाको लोटामा गएर हेरेँ, तामाको लोटा त किरा रहन्छ। ओहो, भगवान्को यस्तो दया भएछ कि आज बाल्टीमा चाहिँ किरा किरा भएको पानी आएछ, अन्तिममा थापेको लोटामा चाहिँ एउटा पनि किरा रहन्छ भन्ने भान्ती भयो क्या भित्र, मलाई मनमा त्यस्तो लाग्यो। अब भएन भनेर अब त्यो लोटा त लिएर जानु पर्यो कुल्ला आदि गर्नको लागि। त्यो लोटाको पानी त्यही बाल्टीमा खन्याइयो, त्यो लोटा लिएर गइयो स्नान आदि गर्नको लागि। आएर हेर्दाखेरि त्यो बाल्टीमा एउटा पनि किरा थिएन। यानि 3 घन्टासम्म, 4 3 7, 3 घन्टासम्म त तामाको लोटामा रहेको पानीले एक बाल्टी पानीले शुद्ध गरिदियो। तामामा त्यति गुण हुन्छ। झन् 3 महिनासम्म हामीले आकाशको पानीलाई राख्यौँ भनेदेखि धेरै खानै पर्दैन, 1 महिनामा ब्लड प्रेसर नर्मल हुन्छ। यो आफैले प्रयोग गरेको हो। अहिलेसम्म न मलाई केही पनि रोग लागेको छैन।
पेटका रोगदेखि लिएर अनेक प्रकारका रोगहरूलाई ठिक गर्दछ। यदि कसैलाई अल्सर भएको छ, पेटमा अल्सर भएको छ भनेदेखि ठिक हुँदैन भनेदेखि उहाँहरूले तुलसी, सुकेको तुलसी राखेर पानी उमाल्ने अनि छानेर त्यही तामाको लोहटामा राख्ने, बिहान सधैँ खाली पेट खाने गरेर भने जस्तो सुकै अल्सर पनि ठिक हुन्छ 40 दिनमा। तामाको धेरै फाइदा छ। हाम्रोतिर चलन थियो तामाको भाँडामा राखेको पानी बासी हुँदैन है बाबु, गङ्गाजल समान हुन्छ भन्ने चलन थियो। हाम्रो हजुरबाले बिहा गर्दासम्म भन्नुहुन्थ्यो घरमा कतिवटा घ्याम्पा छन् भनेर सोध्नु भएको थियो अरे हाम्रो बुवालाई, हजुरबालाई केटी दिने बेला, हजुरबा ल्याउने बेलामा। किन त हजुरबा सोधे त्यसरी भन्दाखेरि पानीको दुःख थियो बाबु, धेरैवटा घ्याम्पा भने पानी बर्खा भएको भने भर्छन् अनि पानीको दुःख हुँदैन भनेर सोध्थे। त्यस पछाडि गएर कति हल गोरु छन् भनेर सोध्ने चलन आयो। त्यस पछाडि आएर कति बिउ लाग्छ भन्ने आयो, तिमीहरूको पाला कति पढा छ भनेर सोद्धा रहन् भन्नुहुन्थ्यो। तामाको भाँडाको धेरै महिमा छ, धेरै औषधीय गुण भएको धातु भनेकै तामा हो।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको प्रश्नले गर्दा उपस्थित सम्पूर्णले धेरै कुरा सिक्ने मौका पनि पाइयो। यसै गरी सुनिता शर्मा दिदीले हात उठाउनु भएको छ। दिदी, आफ्नो प्रश्न राखिदिनु होला।
हजुर धन्यवाद। गुरुज्यूलाई दर्शन गर्न चाहन्छु। गुरुज्यूलाई मेरो जिज्ञासा भन्दा पनि यो दिमाग बढाउनको लागि 8वटा जडीबुटीको नाम भन्नुभएको थियो, ती सबै अब तयार पार्न नसक्दाको विकल्प चाहिँ गाईको घिउ पैतालामा लाएर भन्नुभएको थियो हजुरले।
हजुर हजुर हजुर
तामा झर्के केहीले रगड्नु या के भन्नुभएको थियो गुरु?
हजुर।
यो घिउ
अहिले यो राम्रो ओरिजिनल काँसको भाँडो भनेको बुद्धिस्ट मन्दिरहरूको अगाडि पाइन्छ। त्यो एउटा काठ लगाएर रन्न आवाज निकाल्छन् नि, हो काँसको एउटा सानो कचौरा लिने, गाईको शुद्ध लोकल गाईको घिउ हुनुपर्छ। त्यो घिउ चाहिँ छोरा नाति जो छन् बच्चाहरूलाई उनीहरूको पैताला मजाले पहिले रगड्ने, रगड्दा हल्का तातो पनि आफ्नो हातमा पनि आउनुपर्छ। दुइटै पैताला रगड्ने अनि पछाडि भएर नि त्यो काँसको कचौराको पीठ भागबाट अनि एकछिन रगड्ने, रगडेर आज रगड्ने, भोलि रगड्ने, पर्सि रगड्ने गर्दा गर्दै उसको मस्तिष्क एकदम तेज हुन्छ।
गुरु म क्षमा चाहन्छु, घिउ दुई थरी, अब एउटा नैनी घिउ भन्छ, एउटा खारेको घिउ भन्छ।
होइन, खारेको घिउ।
हजुर धन्यवाद।
हजुर।
दिदीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। गुरुले जुन हिसाबले तपाईँले राख्नुभएका प्रश्नको उत्तर दिनुभएको छ, यसको लागि गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। हजुरहरूसँग पनि त्यस्ता केही प्रश्नहरू छन् भने कृपया हात उठाएर सहयोग गरिदिनु होला। र यहाँ पछिल्लो समय मलाई एकजना साथीले म्यासेज गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि अहिले म परदेशमा छु, मेरो शरीरमा दाँत धेरै निक्लिएको छ, धेरै औषधि उपचार मैले गरिसकेँ, केही गर्दाखेरि पनि यो ठिक भएन, यसको लागि के छ आयुर्वेदिक पद्धतिबाट उपचार, गुरुलाई प्रश्न राखिदिनु होला भनेर भन्नुभएको छ। गुरु, के छ यसको निर्मूल पार्ने तरिका?
अब उहाँको दाँत कस्तो खालको दाँत हो? मोटो छाला भए गर्ने खालको दाँत हो कि गोलो खालको हो कि, एकचोटि सोधिदिनुहोस्, उहाँलाई ल्याउनुहोस् न।
यहाँ फेसबुकमा हुनुहुन्छ,
हजुर अब सुन्नुहोस्, ए हजुर हजुर, ए त्यो त एक हप्तामा ठिक हुन्छ, अब बताइदिन्छु।
पैसा आकारको दाँत छ भनेर भन्दै हुनुहुन्थ्यो गुरु, अस्ति मैले भेट्दाखेरि।
सुन्नुहोस्, हाम्रा गाई बस्तुहरूलाई, अब गाईकै उदाहरण, गाईको महत्त्वमा जाँदैछौँ। गाईलाई काहीँ चोट लाग्यो, काहीँ घाउ भयो भनेदेखि गाईले कोही डक्टर कहाँ गएर दबाई लगाउँदैन, होइन त? अहिले पो गाईको उपचार गर्ने अनेक प्रकारका हस्पिटल भए, हामीले पनि गाईको दुःख बुझ्न थाल्यौँ। मेन दबाई भनेको हाम्रो मुखको राल हो। सुन्नुहोस्, हाम्रो प्राचीन आयुर्वेदका ग्रन्थहरूमा उषापान भनिन्छ। उषापान भनेको के हो त भने बिहान जो हाम्रो मुखमा एक प्रकारको मोटो मोटो राल हुन्छ, हजुरले विचार गर्नु भए छैन। बिहान उठ्ने बित्तिकै त्यो मुख अलि बाक्लो बाक्लो हुन्छ, कुल्ला नगर हो, त्यो मोटो राल यस्तो दबाई हुन्छ, यस्तो दबाई हुन्छ कि हजुरहरूले कहिले पनि फाइदाको अनुभवै गर्नुभएको छैन होला। बिहानै उठ्दाखेरिको हाम्रो जो मुखको राल हुन्छ, त्यो मुखको राल हामीले यो औँलामा लिने अनि निकाल्दै लाउँदा आँखा लाउन सकिँदैन। त्यो राल निकालेर आँखामा गाजल जसरी लगाइयो अनि त्यसरी ब्रस गर्ने, पानी पिउने, ब्रस गर्ने, शौच जाने, अनि गर्दा गर्दा आधी घन्टा बित्दछ। यसै गरी त्यो राल नित्य आँखा लाउने गरेर आँखाको चस्मा हट्दछ, चस्मा लाउनै पर्दैन। त्यसै गरी कसैको शरीरमा दाँत भएको छ भनेदेखि बिहानको त्यो राल निकाल्ने, जिब्रोबाट खुर्किएर दाँतले खुर्किने, एउटा के पत्तामा के प्लेटमा लिने अनि त्यो निकालेर बिहानै लगाउने त्यो दाँत भएको ठाउँमा, कहाँ छ, हातमा छ कि गोडामा छ कि कम्मरमा छ कि, त्यो गोलो यदि छाला पातलो छ त्यसैमा त्यो गोलो प्रकारको रिङ भन्छ, रिङ अहिलेको भाषाले हो, त्यो दाँतमा लगायो भने एक हप्ता ठिक हुन्छ। हाम्रो मुखको रालमा त्यति शक्ति छ।
हजुर गुरु, पक्कै पनि म यो जुन तपाईँले भन्नुभएका विधि छन् यो म साथीसम्म पुर्याइदिनेछु। र मसँग अन्तिम एउटा प्रश्न छ। यो प्रश्न चाहिँ अधिकांश साथीहरू सबैले अहिलेको समयमा देखिने समस्या छ, बवासिर यानि कि पाइल्स, यसको पुरानो नयाँ पाइल्सको चाहिँ आयुर्वेदिक पद्धति के छ गुरु?
हजुर हजुर।
हामी परदेशमा बस्ने साथीहरू र नेपालमा हुने साथीहरूलाई पनि यो अहिलेको समय एकदम धेरै देखिएको बिमार हो, यसको बारेमा पनि केही बताइदिनु।
अब पाइल्स रोगीहरूले मिर्च खोर्सानी आदि भएको चिजद्वारा सेवन गरियो भनेदेखि उहाँहरूलाई धेरै गाह्रो हुन्छ। पाइल्सको यतिखेर प्रवासमा बस्नेवालाहरूको लागि सजिलो उपाय भनेको हजुरहरूकोतिर पाइन्छ कि पाइँदैन, हाम्रो यतातिर पाइन्छ विजय साल भन्ने। विजय सालका ठेकी गिलास आदि पाइन्छन् नि पश्चिम महेन्द्रनगरमा, यसको फ्याक्ट्री नै खोलेको छ, बस पार्क नजिकै छ। हो, विजय सालको ठेकीमा अथवा गिलासमा बिहान पानी राख्ने, बेलुका खाली पेट खाने, बेलुका पानी राख्ने, बिहान खाली पेट खाने गऱ्यो भनेदेखि 3 महिनामा पाइल्स चट, एउटा कुरो। अब अर्को, अब हामी कहाँबाट पाउने अब विजय साल, अब हजुरले त्यो अनलाइनमा, अहिलेको अनलाइन मार्केट छ नि त, के भन्छन्, फ्लिपकार्टमा भयो, अमाजनमा भयो, यिनीहरूमा पनि हजुरले विजय सालका ती गिलास ठेकीहरू पनि अनलाइन लिन सकिन्छ, नेपाली 1000 रुपियाँ आदि पर्दछ। अनि अर्को कुरा भनेको एउटा प्रकारको हाम्रो नेपालतिर पाइन्छ खुर्साने झार, हिन्दीमा मिर्चैया भनिन्छ, जो कि सधैँ 12 महिना हरियो हुन्छ, खोर्सानीको जस्तै पत्ता गरेको हुन्छ, खोर्सानीको जस्तै अलिक फुल फुल्छ, मसिना दाना लाग्छ, चोप हुन्छ। गाई बाख्रा केहीले पनि खाँदैन त्यो झारलाई, रोड किनारे थुप्रो हुन्छ त्यो झार। एक मुठी टिप्ने यानि 20 ग्राम टिप्ने, त्यस मजाले धुने, अलि बास्ना चाहिँ कस्तो कस्तो आउँछ त्यसलाई मजाले सिलौटामा पिसे पनि भयो अथवा मिक्सरमा पिसे पनि भयो, र अलिकति दही मिलाएर त्यसलाई घोलेर खाइयो भनेदेखि खाएको दबाईले 10 दिन काम गर्दछ, फेरि 10 दिन पछाडि अर्कोचोटि खाने, फेरि 10 दिन पछाडि अर्कोचोटि खाने, 3 खोराकमा जस्तो सुकै पाइल्स पनि ठिक हुन्छ, जसलाई खुर्सानी झार भनिन्छ।
हजुर गुरु, पक्कै पनि यो विधि हामी जति पनि समस्या भएका साथीहरू हुनुहुन्छ उहाँहरूले लागू गर्नुहुनेछ। र समस्या
अनि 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 अर्को पनि एउटा उपाय बताएँ, फेरि हजुरले नपाउन सक्नु होला है, खुर्सानी झार पनि चिन्ने होइन भन्नु होला। अर्को कुरो छ फिटकिरी छ नि, हो फिटकिरी लगाउने त्यो मसा भएको ठाउँमा सधैँ बिहान बेलुका जति जति शौच गइन्छ फिटकिरीले रगड्ने गर भन्दै त्यो फिटकिरीको पानीले पनि ती मसाहरू झर्छ। यदि कसैको
यो गुरुले भन्नुभएको यो प्रयोग चाहिँ मलाई एकजना साथीले भन्नुभएको थियो, मैले यसरी नै उपचार गर्ने गरेको छु कसैले भनेर र एकदम राम्रो भएको छ भन्ने खालको कुरा गर्नुभएको थियो। यो चाहिँ फटकिरी लाउने, अब यहाँ अरू त्यो खुर्सानी झारहरू सबै त सम्भव हुँदैन, फिटकिरी चाहिँ सम्भव हुन्छ, त्यो पद्धति चाहिँ मैले प्रयोग गरेको छु भनेर एकजना साथीले मलाई सुनाउँदै हुनुभयो।
हजुर हो फिटकिरीवाला चाहिँ अलि लामो प्रोसेस हो, अब तुरुन्तै ठिक हुँदैन, 3 महिना लाग्छ।
खुर्सानी झारवाला चाहिँ 3 खोराकमा चट हुन्छ। 3 खोराक खानालाई पनि 1 महिना लाग्छ, 10-10 दिनको अन्तरालमा खानुपर्छ। एक दिन खाएको दबाईले 10 दिनसम्म काम गर्छ। ती भएका ती मलद्वारमा भएका ती मस्साहरू छन् सबै झर्छन् आफसे आफ।
यो खोर्साने झार भन्नाले त्यो सुलसुलेहरू मार्न अनि त्यो अलिक चिसो ठाउँमा पानी जमेतिर उम्रिने पिरे झार कि के भनिन्छ हाम्रोतिर, त्यही हो कि के रहेछ खोर्साने झार?
पिर्रे त भन्दैनन्, हाम्रो दुध आउँछ, त्यसको दुध आउँछ।
पिर्ने झार त होइन,
गाई बाख्रा केहीले खाँदै खाँदैन, रोडतिर टन्न हुन्छ। फेरि चुरेदेखि उता मासतिर पाइँदैन, चुरेदेखि यता गर्मी ठाउँमा मात्रै हुन्छ।
त्यसको एकदम कस्तो।
हुन्छ, यसको पनि खोजी गरिनेछ, खोजी गरेर पक्कै पनि
नभएदेखि म भोलि फोटो खिचेर हजुरहरूलाई म पठाइदिनेछु।
हुन्छ। हुन्छ गुरु, हुन्छ। अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। अब कार्यक्रमलाई हामी समापन गर्नेतिर लाग्नेछौँ। यो समापन गर्नुभन्दा अगाडि यस सनातन गौ संरक्षणका एकदमै धार्मिक व्यक्तित्व र संरक्षण एकदमै अग्रणी, जसको कारणले आज हामी यो संस्थामा यहाँसम्म आइसकेका छौँ, आदरणीय गोपाल पराजुलीजीलाई अबको समयमा दिन चाहन्छु। आफ्ना जिज्ञासा, आफ्ना भनाइ यस गौ संरक्षण सम्बन्धी केही आफ्ना मन्तव्यहरू राखिदिनु हुन हार्दिक आभार, हार्दिक निमन्त्रणा जस्तै हार्दिक अनुरोध गर्न चाहन्छु। गोपालजी, अबको समय हजुरलाई।
धेरै धेरै धन्यवाद आजका कुशल कार्यक्रम सञ्चालक हाम्रा सुमन चपागाईजीलाई र आसीन आजको यस जुम सत्सङ्ग मार्फत हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै विराजमान हुनुभएका हाम्रा श्रद्धेय गुरुदेव स्वामी खगेन्द्र राज आचार्यजीलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आजका यस कार्यक्रमका सभाध्यक्ष र जति पनि आज हाम्रो जुम लिङ्क प्राप्त गरेर आजको यो भक्तिमय सत्सङ्गको लागि र मानौँ न यो आयुर्वेदिक सत्सङ्गको लागि जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई सशत नमन टक्राउन चाहन्छु। र हाम्रो अभियानको विषयमा र हाम्रो मेन जरो के हो र कसरी हामी अगाडि बढ्नुपर्छ र हाम्रो पूर्वीय संस्कार के थियो भनेर हामीले कोट्याउँदै हिँडेका छौँ। संसारभरि छरिएर रहेका सनातनी मनहरूलाई एक ढिक्कामा राखेर 33 प्रकारका देवताहरूको वास भएकी माता गौको सेवा संरक्षण र संवर्धन गर्नुपर्छ भन्ने एउटा हेतुले हामीले एउटा दिनौँ जसो जागरण कार्यक्रम सनातन गौ संरक्षण भनेर हामीले स्थापना गरेका छौँ, जुन हाम्रा श्रद्धेय हाम्रा अभियन्ताहरूले एउटा स्थापना गर्नुभएको छ, जसमा हामी पनि जोडिएर दिनौँ जसो गौ महिमा सम्बन्धी ज्ञानहरू हाम्रा नेपाल लगायत अन्य ठाउँबाट हाम्रा प्रकाण्ड विद्वान गुरुदेवहरूलाई निमन्त्रणा गरेर हामीले जागरण गर्ने गरेका छौँ, जहाँ कि हामी संरक्षणको विषयमा लगभग हाम्रो पाटी पौवा अनि तपाईँको गौमाता र धर्म संरक्षणको लागि सबैभन्दा पहिला हामीले गौमाता र अन्य हाम्रा जुन पाटी पौवाहरू, मठ मन्दिरहरू अनि तपाईँ हाम्रा बर पिपल स्वामीहरूको संरक्षण हाम्रा यी टुल्सहरू हुन्। यदि जबसम्म हामीले यसलाई संरक्षण गर्दैनौँ र हाम्रो दिनौँ जसोको नीति नियमलाई संरक्षण गर्दैनौँ, ताकि जनै लगाइन्छ बिहान उठेर नुहाइँदैन, गायत्री जपिँदैन अनि सिकाबन्धन गरिँदैन भने म धर्म रक्षा गर्छु भन्दै मुझे मिठा पसन्द नै भनेर बुरुक बुरुक उफ्रेर मात्रै पनि धर्म संरक्षण हुँदैन। त्यो कारणले गर्दा हामीले पहिला हाम्रो नीति नियमलाई संरक्षण गर्नुपर्छ र त्यसपछि हामी धर्म संरक्षण गर्न सक्छौँ। र हामी यही तरिकाले अभियान र जागरणको हिसाबले हामी अगाडि बढेका छौँ, ताकि हामीले यो अभियान गर्दै गर्दा र हाम्रा केही कुराहरू हाम्रा जुन जागरणका विषयमा प्रकाण्ड विद्वान गुरुदेवहरूबाट आउँदाखेरि कोही हाम्रा अपोजिटहरूले पनि केही कुराहरू नराम्रा अर्थमा लिनुभएको छ, त्यसलाई नराम्रोमा नलिएर हामी कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो पूर्वीय संस्कार के थियो, हामीले के के कुरालाई संरक्षण गर्न सक्यौँ भने धर्म संरक्षण हुन्छ भनेर हामी सबै एक ढिक्का भएर अगाडि बढ्यौँ भने भोलि हाम्रो गौ पनि संरक्षण हुन्छन्, हाम्रा बर पिपल स्वामी, हाम्रो तुलसी, हाम्रो बेलपत्र र हाम्रा दुबो, यी सबैको महिमालाई हामीले संरक्षण गर्न सकिन्छ र हामी सबै हिन्दूहरू एक ढिक्कामा भएर अगाडि बढ्न सकिन्छ। र हाम्रा बालबालिकाले पनि हाम्रो संस्कार सिक्न सक्छन् र हामीलाई त्यही हिसाबको आधार र संस्कार दिन सक्छन् भन्न चाहन्छु। र गुरुदेवबाट मैले सोध्न पर्ने त केही पनि छैन, किन भन्दाखेरि गुरुदेवले यस्तो क्लियरली हामीलाई श्रवण गराउनु भएको छ। लगभग भनेको एउटा अमृतको कुञ्जमै डुबाए जस्तो एउटा महसुस गरेको छु। म लगायत हाम्रा जति पनि आजको सत्सङ्ग अनुरागी हाम्रा भक्तहरू, गौभक्तहरू, हाम्रो धर्मप्रेमी भक्तजनहरूले आजको सत्सङ्गबाट धेरै कुराहरूको एउटा ज्ञानको कुञ्जमा डुब्नु भएको छ भन्ने आशा राख्दै आजका मेरा केही भएका कुराहरू यहीँ भिट पार्न चाहन्छु। शब्द बोल्दै गर्दा कुनै शब्दहरूमा अलिकति टुटफुट भएमा मिलाएर बुझिदिनु हुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद गोपाल गुरु। यसै गरी म क्षमा पनि माग्न चाहन्छु कि मैले कार्यक्रम एकदमै अन्त्यमा भइसकेको छ, यो अन्तिम हुनेछ गोपाल गुरु पछि भनेर भनेको थिएँ। यसका बावजुद पनि मैले एकदम विशेष दुईटा प्रश्नहरू प्राप्त गरेको छु, जुन प्रश्नहरू गुरु समक्ष राख्नै पर्छ जस्तो मलाई महसुस भएको हुनाले गर्दाखेरि म यी दुईटा प्रश्न चाहिँ समेट्ने छु। एउटा प्रश्न छ, हेपाटाइटिस बीको रोगको निवारण के हुन सक्छ सोधिदिनुहोस् भनेर। र अर्को प्रश्न छ काशीजीले गर्नुभएको छ, बाथरोगले ग्रस्त छु, के कसरी निको पार्न सकिन्छ होला, एकपटक सोध्न मिल्छ भने कृपया सोधिदिनु होला भन्नुभएको छ। बाथरोग अङ्ग्रेजीमा चाहिँ युरिक एसिड भनिन्छ पनि लेख्नु भएको छ। गुरु, यी दुईटा प्रश्न छन्, यी प्रश्नलाई चाहिँ हजुर समक्ष राखेको छु, अब यसको पनि समाधानको बारेमा बताइदिनु होला।
हस्, अब अहिले पहिले बाथरोगकै बारेमा चर्चा गर्ने त 11:45 भएको छ। अब बाथरोग हेपाटाइटिस बी त हर कोहीलाई कमै हुन्छ, बाथरोगले द्वारा पीडित चाहिँ धेरै नै हुनुहुन्छ, मैले धेरै अनुभव पनि गरेको छु। अब जो ज्यादा जसको शरीरमा ज्यादा चिसोपनलाई सहन सक्दैन भनेदेखि उसलाई बाथरोगले छिट्टो ग्रसित गर्न थाल्दछ। अब बाथरोगको राम्रो दबाई भनेको तुरुन्तै ठिक हुने दबाई भनेको हजुरलाई एउटा उपाय बताउँदछु, जो कि 6-6 महिनामा चाहिँ लगाउनु पर्दछ। गाउँघरमा पाइन्छ नि सिस्नो, हो सिस्नो बाथ भएको ठाउँमा घुँडा दुखेको छ, बाथले छ भनेदेखि सिस्नो आँखा चिम्लिएर लगाउन सक्नुहुन्छ। सिस्नोले यस्तो घुँडामा झ्यामझ्याम लगाउनु भयो भनेदेखि त्यो सिस्नोबाट जो एक प्रकारको पानी जान्छ भित्र गएर त्यो बाथ रोगलाई धेरै फाइदा गर्छ। हजुरहरू अहिले लगाएको छ भने 12 घन्टा पछाडि त्यसले काम गर्न थाल्छ, डराउनु चाहिँ भएन। अनि अर्को कुरो घरेलु दबाई सिस्नो। अर्को बाथ भएको ठाउँमा मौरीलाई टोकायो भने नि मौरीको त्यो खिल गाडिन्छ नि, खिलको साथमा एक प्रकारको एउटा उसले पानी जस्तो पदार्थ छोड्छ, त्यसले पनि बाथ रोग ठिक हुन्छ। अनि अर्को अब दबाईको रूपमा जाउँ, बाथ रोगको लागि रामबाण दबाई भनेको हामी घिउ कुमारी, संस्कृतमा घृतकुमारी भनिन्छ। घिउ कुमारी लिएर आउने 20 ग्राम, 20 ग्रामको पत्ताको घिउ कुमारीको गुदी गुदी निकाल्ने, अनि गाईको घिउ, शुद्ध गाईको घिउ हुनुपर्छ। त्यो जति घिउ कुमारी छ त्यसको आधी घिउ राख्ने एउटा फलामको भाँडामा, पित्तलमा, यो पित्तल आदिमा पनि होइन, सिलावरको भाँडा पनि होइन। त्यो घिउ तात्छ, घिउ तातेपछि त्यो घिउ कुमारीको रस त्यहीँ राखिदिने र चलाउने, चलाएर हल्का घिउमा पाक्छ, पाकेपछि एक चम्चा हुन्छ त्यो मनतातो बिहान बेलुका, बिहान बेलुका यसरी 15 दिन खानु पर्दछ। बाथ जस्तो सुकै बाथ पनि ठिक हुन्छ। तिनवटा उपाय मैले बताइदिएँ बाथको लागि। अब हेपाटाइटिस बी को बारेमा होइन त। अब हेपाटाइटिस बी भनेको मान्छेलाई एकदम कमै मान्छेलाई हुन्छ। अब हेपाटाइटिस बी द्वारा बी को लागि चाहिँ मेन भनेको हामीले गोमूत्र नै प्रयोग गर्नुपर्छ, गोमूत्रको अर्क नै प्रयोग गर्ने। गोमूत्रको अर्कमा यति उहाँले चाहिँ जस्तो गर्नुपर्दछ, गोमूत्र अर्कलाई बिहान, दिउँसो र बेलुका 3 टाइम गोमूत्र अर्क बराबर पानीसँग सेवन गर्यो भनेदेखि हेपाटाइटिस बीलाई 90 दिनमा काम गर्छ। अब अङ्ग्रेजी दबाई जस्तो आज अहिले दिएको अहिले चाहिँ काम गर्दैन, अब हप्ता दिनदेखि अलि राम्रो लक्षण देखाउँदै देखाउँदै 3 महिनामा ठिक हुन्छ। तर 3 टाइम चाहिँ लिनु पर्दछ हेपाटाइटिस बीको लागि। अरू कोही जिज्ञासा?
समयले धेरै डाँडो काटिसक्यो तर यहाँ जिज्ञासा आउन छोडेको छैन, के गर्ने गुरुदेव? क्षमा चाहन्छु यसको लागि।
ठिक छ, के भएन
यहाँ मदन अर्यालजीले मेसेज गर्नुभएको छ मोटोपनको लागि पनि केही सोधिदिनु न भनेर।
मोटोपनको लागि?
हजुर।
मोटोपनको लागि विशेष गरी अब हाइट अनुसारको मोटोपन भएन भनेदेखि मान्छे पनि पातलो देखिन्छ, अलि हाइट कम छ र ज्यादा मोटोपन आयो भने शरीर पनि भद्दा देखिन्छ। यसको लागि चाहिँ हामीले बिहान मनतातो पानी पिउने पहिलो कुरो। मनतातो पानीमा सकिन्छ भने कागती पनि राख्ने, कागती र मनतातो पानी पिउने गर्ने। अनि विशेष भनेको हामीले प्राणायामै हो मोटापन घटाउनको लागि। प्राणायाम बराबरको केही पनि होइन मोटापनको लागि। प्राणायाम पनि धेरै प्रकारका छन्। अब हामीले गरिनेवाला साधारण प्राणायाम भनिन्छ। त्यो प्राणायाम चाहिँ कस्तो छ भन्दाखेरि रेचक, कुम्भक, पूरक भनिन्छ। अब यो नाक, जो दाहिने नाकलाई बन्द गरेर बायाँ नाकबाट श्वास तानेको ताने तानेको ताने जति सकिन्छ 16 32 8 भनिन्छ। अब सजिलो तरिकाले बताउँ, प्राणायाम गर्ने विधि एउटा नाकलाई बन्द गर्ने, 16 चोटिसम्म राम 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 भने पनि भयो हैन। राम भन्दाखेरि 2 अक्षर भयो, सकिएन। अलि सुरु सुरुमा त राम भने ओम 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 भन्दै 16 चोटिसम्म ओम भनेर तान्ने। भित्र चाहिँ मन्त्र चल्नु पर्यो है, नत्र मन्त्र जप्दै जाने, औँला गन्दै जाने, 16 चोटिसम्म यहाँ पुग्यो। अनि 32 चोटिसम्म, 16 जना 32 चोटिसम्म चाहिँ यसलाई मन्त्र जप्दै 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 यसलाई पुरा यो दिमागमा चाहिँ थुनेर राख्ने, मन्त्र जपिराख्ने 16बाट 32। अनि अर्को नाकबाट चाहिँ 8मा ओम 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 मनमा नै चलो है, मुख चाहिँ खुल्ला हुनु भएन। अनि 8 चोटि बोल्दाखेरि सट्टै छोडिदिने, आधी प्राणायाम भयो। फेरि यताको नाकबाट यसै गरी तान्ने, यसै गरी 16 32 8, बल्ल यताबाट तानेर यता छोड्दाखेरि आधी भयो, यताबाट तानेर यता छोड्दा बल्ल एक प्राणायाम भयो। यसरी यो प्राणायाम नित्य 11 प्राणायाम गर्ने। अनि अर्को कपालभाती आदि गर्नुपर्दछ। यो प्राणायामद्वारा नै मोटापन दूर हुन्छ, तर नित्य चाहिँ गर्नु पर्यो। अनि चिल्लोपन भएका भुटेका चिज, तारेका चिजहरू, ज्यादा चिल्लोपन भएका चिजलाई चाहिँ त्याग्ने, कमै खाने। यति गरियो भनेदेखि अवश्य पनि उहाँको मोटोपनले छोडिदिन्छ। अनि जो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ भ्रामरी प्राणायाम भनिन्छ।
हजुर।
भ्रामरी प्राणायाम गर्ने। भ्रामरी प्राणायाम भनेको जसरी भँवरो कराउँछ नि, भँवरो कराउँदाखेरि अब हाम्रो ध्यान त एकत्रित हुँदैन, हाम्रो मन त यस्तो बदमास छ कि जे देखो त्यहीतिर गइदिइहाल्छ क्या, बाँदरभन्दा पनि ज्यादा चञ्चल छ। त्यो हुनाले भ्रामरी प्राणायाम गर्नको लागि आँखा बन्द पनि हुनुपर्छ, कान बन्द पनि हुनुपर्छ। दुईटा औँलाले आँखा बन्द गर्ने, दुईटा औँलाले कान यसरी बन्द गर्ने। अनि बाहिरको आवाज पनि सुनिएन, केही देख्दा पनि देखिएन। अनि बल्ल अब केही नदेखे पछाडि त दुईटा आँखाले देख्ने कोसिस गर्छ। त्यतिखेर कहाँ देख्ने कोसिस गर्ने त भन्दाखेरि यहाँनिर देखिने कोसिस गर्ने, जसलाई शिवजीको त्रिनेत्र भनिन्छ नि, हाम्रो पनि तेस्रो नेत्र निकाल्नु पर्यो नि त ज्ञानको हो। अब दुईटा आँखालाई बन्द गरेर यसले पनि देख्न खोज्छ, यसले पनि देख्न खोज्छ। अब यहाँ हेर्ने, आँखा पनि दुईटा बन्द गर, अब जप गर्ने। सबैभन्दा देववाणीमा पहिलो निक्लिएको अक्षर भनेको ओम।
अब हामीले ओमद्वारा पहिलो अक्षरबाटै त सुरु गर्नु पर्यो। अब ओममा पनि तीनवटा अ उ म तीनवटा अक्षर मिलेर ओम बनेको छ। यसमा यसै गरी गर्ने ओ भन्ने, अनि जति सकिन्छ त्यति भएर ओम भन्दाखेरि त अब हाम्रो प्राण मात्रै गयो नि त। ओम म भनेर चाहिँ आँखा बन्द गरेर गर्दाखेरि भमरो जसरी भुइँ गएर कराउँछ नि, हो यसरी भमरो जसरी कराउन थालेपछि यो मस्तिष्कलाई यस्तो मजाले कम्प्रेसर गर्छ। आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ, दिमाग यति तीक्ष्ण हुन्छ, टाउको दुख्ने, यो अनेक प्रकारका आँखा दुख्ने, मन विचलित हुने आदि सम्पूर्ण रोगबाट चाहिँ छुटकारा मिल्छ। यो भ्रामरी प्राणायाम चाहिँ हजुरहरू सबैले गर्ने गर्नु, धेरै पनि पर्दैन। ओम भन्दाखेरि अब बाहिर जाओस् म भनेर यो ओठ पनि दुइटै बन्द होस्, म भन्दाखेरि पुरा कम्प्रेसर गरेर कम्प्रेसर दिने, पुरा हल्लाइदिने, यो हाम्रो गिदीहरूलाई पुरा रिचार्ज गरिदिने। त्यसो गर्यो भनेदेखि अनेक प्रकारका रोग आदि त कहाँ जान्छन् कहाँ जान्छन्। दिमाग पनि प्रखर हुन्छ, तेज हुन्छ।
हजुर, हामी परदेशमा हुनेको समस्या भनेकै एउटा समयमा निद्रा नलाग्नु, ताकि कहिले 8 बजीसम्म, कहिले 10 बजीसम्म, कहिले 12 बजीसम्म यस्तो खालको ड्युटी हुनाले गर्दाखेरि निन्द्रामा एकदम धेरै समस्या आउँछ। यो गुरुले दिनुभएको उपाय चाहिँ हामीलाई एकदमै फलदायक हुन्छ जहाँसम्म मलाई लाग्छ।
ए हजुरलाई निद्रा नलागेको खण्डमा सुन्नुहोस्, अब यस्तो एउटा डट पेन लिने, अलि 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 पाटा पाटा परेको, चिल्लो होइन।
र
निद्रा लागेन एकछिन हातमा यसरी रगड्ने, अथवा एक्युपङ्चरवाला एउटा पेन पनि पाइन्छ, एकछिन रगड्नु, एकछिन आँखा चिम्लेर रगड्नु, हजुरलाई बस्दा बस्दा हाई आउँदछ, केही गर्नै पर्दैन। हाम्रो हातमा हर चिज छन्, त्यही भएर त हाम्रा प्राचीन धर्मशास्त्रले के भन्छन्, सबैभन्दा पहिले उठेर बाबु हातको दर्शन गर्नुपर्दछ है।
हजुर।
हातमा हाम्रा कराग्र वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले त गोविन्द, प्रभाते कर दर्शन भनेर बिहान हात जोड्छौँ नि। यिनी हातमा हाम्रा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति आदि इत्यादि जति पनि नवग्रह छन् यसैमा छन्, इन्द्र आदिको वास पनि सबै यसैमा छन्। जस पाउने पनि यही हात हो, अबजस पाउने पनि यही हात हो। यी हातमा पनि अनेक प्रकारका, अहिले त चाइनाले यसको पनि हातका धेरै खोजी गरेको छ। अलिक एक्युपङ्चर, एक्युप्रेसर आदि चाइनिज सिद्धान्त हो यो। हाम्रा यो मुटुदेखि नसाहरू जति पनि नसाहरू आएर यो हातको औँलामा आएर टुङ्गियो नि, यहाँबाट त बिट मारेर फिर्कियो नि त सबै। फिर्किने भनेको थिएँ, एउटा मास्टर गएका नसाहरू स्मरण शक्तिमा गएर बिट मारेर तलतिर आए, हातमा आएका यहाँबाट आएर यहीँ बिट मारिए, गोडामा गएका गोडामै गए। अब चाइनाले यसको बारेमा धेरै अनुसन्धान गर्यो, ये बिट मारिएका ठाउँमा हामीले दबाउँदाखेरि के हुन्छ, यिनीहरूलाई प्रेसर दिँदाखेरि यिनीहरूले के प्रतिक्रिया गर्छन् भनेर उसले यी अङ्ग प्रत्येक अङ्गहरूलाई प्रेसर दिँदै अनि उसले यसको बारेमा निदान गर्न थाल्यो। अब यसलाई भनिन्छ एक्युप्रेसर। अब विचार गर्नुहोस्, मैले एक्युप्रेसर पढे अनुसारले यसलाई भन्छ आँखाको पोइन्ट। यो भागलाई आँखाको लागि बताइन्छ, यो बताइन्छ कानको लागि, यो बताइन्छ यहाँदेखि लिएर थाइरोइडको लागि। पुरा यो भाग थाइरोइडलाई यहाँदेखि लिएर दबाउँदै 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 यसरी दबाएको चाहिँ हामीले थाहा हुनु पर्यो, दुखेको थाहा अनुभूति हुनु पर्यो। पुरा यो बुढी औँलादेखिको फेददेखि लिएर यो यहाँसम्म थाइरोइडको लागि उपाय बताइएको छ। जसको टाउको दुख्छ, माइग्रेन आदिको बिमारी छ भनेदेखि पनि अब यो बुढी औँला गएर यो पोइन्ट छ नि, हो यसै गरी डट पेनको यो लेख्ने निब चाहिँ निकाल्नु भएन, यसरी निकाल्नु चाहिँ भएन, यसरी टक्क यसरी दबाउने दबाउने एकैछिन टाउको दुखेको ठिक हुन्छ। अब कहिलेकाहीँ सर्दी जुखाम आदि लाग्यो भनेदेखि यी हाम्रा यी औँलाहरूकै टुप्पाहरूमा यी चारवटा औँलामा चाहिँ 2-3 मिनट प्रेसर दिने दबाउने हो भनेदेखि रुगा तत्काल ठिक हुन्छ। आदि इत्यादि एक्युपङ्चरवाला पनि धेरै प्रविधिहरू छन्। हामीले रोग खोज्नको लागि चाहिँ बाहिर जानुपर्छ, दबाई खोज्नको लागि हामीले बाहिर जानै पर्दैन। सम्पूर्ण रोगको निदान भनेको हामीसँगै छ। अरू हजुरलाई कोही जिज्ञासा छ कि भन्नु अब?
हजुर गुरु, अब तपाईँले जिज्ञासा गर्नुपर्ने पनि सबै हामीले सोध्नुपर्ने प्रश्न पनि आफै भनेर हामीलाई यति पूर्ण पारिदिनु भयो कि यसको लागि हजुरलाई शत शत नमन गर्न चाहन्छु। र अब हामीले कार्यक्रमलाई सक्नै पर्छ जस्तो लाग्छ र गुरुलाई हामीलाई विभिन्न ठाउँबाट अहिलेसम्म बसेर सहयोग दिनुहुने र विभिन्न प्रश्न गर्नुहुनेलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। साथसाथै आउँदा दिनमा पनि गुरुदेवका मुखारबिन्दबाट यस्तै खालका र अन्य विषयहरूमा पनि ज्ञान लिन पाउने अपेक्षा गर्दै आज कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही त्यस्ता त्रुटिहरू भयो भने कृपया भनिदिनु होला, सच्याइदिनु होला र आगामी दिनमा म पक्कै पनि यसलाई सुधार्नेछु भन्दै आजका यस कार्यक्रमका सभापति आदरणीय दिदी ड्युटीमा हुनुभएकोले गर्दाखेरि कार्यक्रम समापनमा उपस्थित जनाउन सक्नु भएको छैन। त्यसैले म औपचारिक रूपमा यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु र कृपया प्राविधिक मित्रहरू लाइभबाट हटाइदिनुहोस् पनि भन्न चाहन्छु र सम्पूर्ण।